मोडल एन्सर र त्यो मोडल एन्सरमा आधारित भएर त्यो सँगै हामी के गर्छौँ, डिस्कस गर्छौँ। यो बिचमा हजुरहरूलाई केही क्वेसन अथवा केही कन्फ्युजनहरू अथवा कुनै क्वेरिजहरू रह्यो भने हजुरहरूको म्यासेज गर्न पनि सक्नुहुन्छ हजुरहरूले। म हजुरहरूको म्यासेज पनि सँगसँगै हेर्दै रहेको हुन्छु, अथवा तपाईँहरूले ह्यान्ड रेज गरेर क्वेसन पनि राख्न सक्नुहुन्छ है। ओके, तपाईँहरूको फिडब्याकको कार्यक्रमलाई मैले यहीँ सुरु गरेँ यहाँबाट। ओके, पछि जोडिने साथीहरूको केही रह्यो भने त्यसमा पनि हामी बिचमा हेरौँला त्यसलाई पनि। ओके, ल, यो फोर्थ पेपरको खण्ड क को पहिलो प्रश्न थियो अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण सँग सम्बन्धित, होइन, जसले भनेको थियो अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण बीचको भिन्नता उल्लेख गर्नुहोस्। के प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन गरिँदा अधिकार निक्षेपण गरेको ठहरिन्छ, होइन, ठहर्छ। नेपालमा अधिकार प्रत्यायोजनसँग सम्बन्धित समस्याहरू, तिनको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर यो प्रश्न चार भागमा बाँडेर सोधिएको छ। कहिलेकाहीँ यस्ता प्रश्नहरू पनि अलिकति लेन्दी बनाएर सोध्ने गरेको जस्तो पाइन्छ, होइन, त्यसो हुनाले यो प्रश्न यहाँ राखिएको। ओके, अब यस्तो प्रश्न सोद्धाखेरि सिधै हामीले के गर्छौँ त भन्दा हिट the head भने जस्तो ठ्याक्कै जे सोधेको हो त्यही कुरामा हामी प्रवेश गर्छौँ, होइन। एक त यो प्रश्न अलिकति लेन्दी पनि छ र चारवटा भागमा बाँडेको छ भने सबैलाई हामीले सम्बोधन गर्नुपर्ने छ। त्यसो हुनाले अलमल नगरिकन डाइरेक्ट अधिकार प्रत्यायोजन र अधिकार निक्षेपण दुवै अधिकारको हस्तान्तरणसँग सम्बन्धित विषय हुन् भनेर एक वाक्यमा भन्यौँ हामीले। र यी बिचमा रहेको भिन्नतालाई देहायअनुसार प्रस्तुत गर्न सकिन्छ अथवा यी दुई बिचमा देहायअनुसारको भिन्नता छ भनेर हजुरहरूले भन्न पनि सक्नुहुन्छ, होइन। र त्यो भिन्नता लेख्दाखेरि एउटा आधार हामीले विकास गऱ्यौँ र त्यो आधारमा अधिकार प्रत्यायोजन र निक्षेपणको बिचमा भिन्नता देखाएका छौँ। एउटा परिभाषाको आधारमा हेर्नुहुन्छ भने माथिल्लो अधिकारीमा अन्तर्निहित काम, कर्तव्य र अधिकार तल्लो स्तरका कर्मचारीहरूमा स्थानान्तरण अथवा हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनियो। भने अधिकार निक्षेपण भनेको केन्द्रीय निकायमा रहेको अधिकार शक्तिलाई के गर्ने त भन्दाखेरि कानुनी रूपले नै स्थानीय तहमा हस्तान्तरण गर्ने कार्य भनेको अधिकार निक्षेपण भयो। भन्नुको मतलब अधिकार प्रत्यायोजन अलिकति प्रशासनिक प्रकृतिको हुँदो रहेछ र अधिकार निक्षेपण अलिकति राजनीतिक प्रकृतिको हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले एउटा बुझ्नुपर्ने जस्तो देखिन्छ यहाँनिर। त्यस्तै हस्तान्तरणको प्रकृति हेर्नुहुन्छ भने अर्को आधार हामीले के भन्यौँ त भन्दाखेरि यसमा कार्य वा जिम्मेवारी अथवा फङ्सन वा टास्क भन्न सक्नुहुन्छ, त्यो हस्तान्तरण हुन्छ अथवा अधिकार चाहिँ एउटाले अर्कोलाई बरोमा दिएको जस्तो अथवा सापट्टि दिएको जस्तो भन्ने कुरा हो अधिकार प्रत्यायोजन भनेको। तर अधिकार निक्षेपणमा के हुन्छ त भन्दाखेरि शक्ति र स्वायत्तताकै हस्तान्तरण हुन्छ। अधिकार र जिम्मेवारीको त कुनै काम एउटाले गर्ने काम अर्कालाई अलिकति दिएको बाँडेको भने जस्तो होइन अधिकार निक्षेपण चाहिँ। तर अधिकार प्रत्यायोजन भनेको के हो त आफूले प्रयोग गरेको अधिकार केही अर्कोलाई दिने अथवा कामको जिम्मेवारी अर्कोलाई दिने हो। तर अधिकार निक्षेपण भनेको के हो त भन्दाखेरि अटोनोमी अथवा स्वायत्तता र शक्ति चाहिँ के गर्ने त अर्कोलाई हस्तान्तरण गर्ने, अर्कोलाई दिने काम हो, होइन। अथवा यो के हो त भन्दाखेरि शक्ति र अधिकारको स्थायी हस्तान्तरण हो भन्न सक्नुहुन्छ। अथवा तपाईँहरूले यसलाई के भन्न सक्नुभयो त अधिकार प्रत्यायोजन अलिकति अस्थायी प्रकृतिको हुन्छ, जति बेला पनि फिर्ता लिन सकिने प्रकृतिको हुन्छ। तर अधिकार निक्षेपण भनेको कस्तो हुन्छ त भन्दा अलिकति स्थायी प्रकृतिको, अलिकति चिरकालसम्म, अलिकति दीर्घकालीनसम्म रहने प्रकृतिको हुन्छ भनेर त्यसरी पनि हजुरहरूले भिन्नता छुट्याउन सक्नुहुन्छ है। त्यसपछि अर्को यसको उद्देश्य, अधिकार प्रत्यायोजनको उद्देश्य के हो त भन्दाखेरि माथिल्लो पदमा रहेको कार्यबोझलाई कम गर्ने पनि हुनसक्छ एउटा वेबाट हेर्दाखेरि। अर्को भनेको अधीनस्थ कर्मचारी अथवा तल्लो तहमा रहेको कर्मचारीहरूलाई चाहिँ कामप्रति जागरुक, जिम्मेवार बनाउने पनि हुनसक्छ। तपाईँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ। मैले यहाँनिर अधीनस्थमा कार्यप्रति जागरुकता बढाउने उद्देश्य भनेर भने, होइन। त्यस्तै गरी अधिकार निक्षेपणको उद्देश्य के हुन्छ त भन्दाखेरि माथिल्लो तहलाई अलिकति के गर्ने त भन्दाखेरि फ्री छोडिदिने अथवा तल्लो तह ग्रासरुट लेभलबाट डेमोक्रेसीलाई अलिकति प्रवर्धन गर्दै अलिकति चाहिँ बलियो बनाउँदै लिएर आउने पनि हुनसक्छ। अथवा तपाईँहरूले स्वायत्तता, स्वतन्त्रता र आत्मनिर्भरता, आफ्नो स्वायत्तता अटोनोमी आफै क्रिएट गर्ने, आफू फ्री हुने अथवा स्वतन्त्र हुने र त्यसपछि आत्मनिर्भर हुने, होइन, त्यसका लागि के चाहिन्छ त अधिकार निक्षेपण चाहिन्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। त्यस्तै अधिकार फिर्ताको कुरा गर्नुहुन्छ भने के हुन्छ त अधिकार निक्षेपण अलिकति फिर्ता हुन गाह्रो हुन्छ, भनेको सहजै फिर्ता हुँदैन। तर अधिकार प्रत्यायोजन के हुन्छ, सरल रूपमा फिर्ता हुन सक्छ। दिएको अधिकार न हो, होइन, अब म दिन्न भन्ने लाग्यो कसैलाई भने फिर्ता लिन सक्छ। तर अधिकार निक्षेपण अलिकति के हुन्छ त फिर्ता गर्न गाह्रो हुने किसिमको हुन्छ, होइन। अब जवाफदेहिताको दृष्टिकोणबाट हेर्नुहुन्छ भने अधिकार प्रत्यायोजन गर्ने व्यक्ति जसले अधिकार प्रत्यायोजन गरे पनि उत्तरदायी अथवा जवाफदेही जसले अधिकार दिएको त्यही व्यक्ति हुनुपर्छ, होइन। भनेको जवाफदेहिता प्रत्यायोजन हुँदैन अथवा जवाफदेहिता हस्तान्तरण हुँदैन। आफूले अधिकार अर्कोलाई दिएको छ भन्दैमा त्यो पदले अथवा त्यो व्यक्तिले गरेको कामप्रति आफू जवाफदेही हुन्न, म हुनु पर्दैन भन्न मिल्दैन, होइन? अधिकार प्रत्यायोजन गर्ने व्यक्ति नै जवाफदेही हुनुपर्छ। त्यसो हुनाले यसमा के हुन्छ त? जवाफदेहिता अथवा उत्तरदायित्वको हस्तान्तरण हुँदैन। तर अधिकार निक्षेपणमा के हुन्छ त? जवाफदेहिता वा उत्तरदायित्व पनि हस्तान्तरण हुन्छ भनेर हजुरहरूले भन्नु पर्यो। साधारणतया तपाईँहरूले के बुझ्नुहोस् त भने नेपालमा अधिकार प्रत्यायोजन भनेको एकदम जनरल लेम्यानले बुझ्ने भाषामा है, यो ठ्याक्कै यही हो भनेको चाहिँ होइन, तर लेम्यानले बुझ्दाखेरि तपाईँले बुझाइ आफ्नो अन्डरस्ट्यान्डिङ क्रिएट गर्दाखेरि एक वाक्यमा के बुझ्नुहोस् त भने अधिकार प्रत्यायोजन भनेको हाकिमले अथवा कार्यालय प्रमुखले आफ्ना कर्मचारीहरूलाई यो काम गर्नु, यतिसम्मको अधिकार लिएर प्रयोग गर्नु, जस्तो के भन्न सक्नुहुन्छ 5 लाखसम्मको खरिद चाहिँ शाखा अधिकृतबाट गराउनु भनेर भन्छ भने त्यो अधिकार प्रत्यायोजनसँग सम्बन्धित भयो, अधिकार प्रशासनिक रिलेटेड, प्रशासनिक कार्य सम्पादनसँग सम्बन्धित कुरा। त्यसपछि अधिकार निक्षेपण भनेको ठ्याक्कै तपाईँहरूले केलाई हेर्न सक्नुभयो भने नेपालका स्थानीय तहहरूलाई हेर्न सक्नुहुन्छ साधारण रूपमा एकदम सजिलोसँग बुझ्नका लागि। अब तपाईँहरूले त्यो दुईटा कुराको बिचमा फरक छुट्याउनु भयो भने अधिकार प्रत्यायोजन र निक्षेपण बिचको फरक चाहिँ छुट्याउन सक्नुहुन्छ। ओके, म यहाँसम्म सकेँ मैले। अब त मलाई लाग्छ यहाँसम्म म क्लियर, हजुरहरूलाई मैले क्लियर बनाउन सकेँ भन्ने लाग्छ। र त्यसपछि अर्को छ, अब प्रश्नले के भन्यो त भन्दा अधिकार प्रत्यायोजन गर्यो भने अथवा एकपटक अधिकार प्रत्यायोजन गरेको अधिकारलाई पुनः प्रत्यायोजन गर्यो भने त्यो चाहिँ अधिकार निक्षेपण गरेको ठहर छ त भनेर भनेको छ है। अधिकार प्रत्यायोजन साधारणतया माथिल्लो पद वा तहको कार्यबोझलाई कम गर्नका लागि तल्लो पद वा तहलाई आफ्नो अधिकारमध्ये केही अधिकार हस्तान्तरण गर्ने कार्य हो। भनेको आफ्नो पदले अथवा तहले गरिरहेको काम अलिकति कामको बोझ कम गर्नलाई तल्लो तहलाई दिने अथवा उनीहरूलाई जिम्मेवार बनाउनका लागि तल्लो तहलाई दिने कामलाई भनिन्छ के त भन्दाखेरि अधिकार प्रत्यायोजन हो। अब त्यो अधिकार प्रत्यायोजनमा जवाफदेहिता प्रत्यायोजन हुँदैन र पूर्ण स्वतन्त्रता पनि हुँदैन, हैन? अधिकार प्रत्यायोजन अर्काको अधिकार युज गरिरहेको छ नि त, आफू पनि जवाफदेहिता पूर्ण रूपमा हुन सक्दैन, हुनु पर्दैन, जसले अधिकार दिएको त्यही व्यक्ति हुनुपर्छ र पूर्ण स्वतन्त्रता पनि हुँदैन। भनेको आफूलाई मन लागेको काम गर्न पनि पाइँदैन कि उसले गर भनेपछि गर्नु पर्यो, नगर भनेपछि नगर्नु पर्यो कि, होइन? त्यसो हुनाले के हुन्छ त भन्दाखेरि एक त जवाफदेही पनि पूर्ण रूपमा हुनु पर्दैन आफै, र अर्को भनेको के हो त भन्दाखेरि स्वतन्त्रता पनि पूर्ण रूपमा प्राप्त हुँदैन, जसले गर्दाखेरि सिद्धान्ततः प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन गर्न पनि मिल्दैन फेरि, हैन? त्यसो हुनाले अधिकार निक्षेपण गरेको ठहरिँदैन, यद्यपि यो गैर कानुनी हुन जान्छ भनेर भन्नु पर्यो, हैन? साधारणतया यहाँनिर भन्न खोजेको के हो त भन्दाखेरि यो अलिकति कन्सेप्चुअल कुरा मात्रै हो, हैन? अधिकार प्रत्यायोजन एकपटक प्रत्यायोजन भइसक्यो भने पुनः प्रत्यायोजन गर्न मिल्दैन अथवा प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन हुन हुँदैन। र त्यसपछि अधिकार प्रत्यायोजन गर्ने व्यक्ति जवाफदेहिता पनि सार्न मिल्ने हुँदैन। अधिकार प्रत्यायोजन गर्नेले भनेको जवाफ आफैले दिनुपर्छ र अर्को अधिकार जसले युज गर्छ त्यो व्यक्ति पूर्ण रूपमा स्वतन्त्र भएर अधिकार प्रयोग गर्न पनि पाउँदैन। त्यसो हुनाले अधिकार प्रत्यायोजन पुनः प्रत्यायोजन गर्दा अधिकार निक्षेपण होइन, गैर कानुनी चाहिँ हुन्छ भन्न खोजेको है। तपाईँहरूले यो कुरालाई चाहिँ यसरी तपाईँहरूको आफ्नो भाषा आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, तर मेन आइडिया अथवा के कुरा भनेको के हो त भन्दाखेरि अधिकार प्रत्यायोजन एकपटक प्रत्यायोजन गरेर फेरि प्रत्यायोजन गर्न मिल्दैन। त्यसो हुनाले अधिकार प्रत्यायोजन पुनः प्रत्यायोजन गर्दाखेरि त्यो गैर कानुनी हुन्छ, अधिकार निक्षेपण हुँदैन भन्न खोजेको है। नेपालमा अधिकार प्रत्यायोजनसँग सम्बन्धित समस्याहरू के छन् त? केन्द्रीकृत र नियन्त्रित व्यवस्थापन प्रणाली कायम छ कि होइन? भनेको हामीले भन्छौँ नि सेन्ट्रिपिटल बायसनेस, होइन? त्यो सेन्ट्रिपिटल बायसनेस चाहिँ अझै पनि केन्द्रित नै छ अथवा केन्द्रीकृत मानसिकता हामीले त्याग्न सकेको अवस्था छैन। भनेको अधिकार आफैले राखौँ, होइन, अधिकार चाहिँ अरूलाई नदिनु परे हुन्थ्यो भन्ने मानसिकता हामीमा अथवा त्यो प्रणाली हामीले त्याग्न सकेका छैनौँ भन्न खोजेको। त्यसपछि प्रत्यायोजन गर्ने अधिकारीमा अधिकार प्रत्यायोजन विविध पक्षको ज्ञानको कमी। आफूले अधिकार त दिन्छ, अब त्यो अधिकार प्रत्यायोजन कुन सीमासम्म गर्न मिल्ने हो, कसलाई गर्न मिल्ने हो भन्ने कुरा चाहिँ अधिकार प्रत्यायोजन गर्ने व्यक्ति आफैलाई पनि कतिपय अवस्थामा थाहा नहुन सक्छ, छैन, हैन? त्यसपछि उच्च अधिकारीले अधीनस्थ कर्मचारीलाई असक्षम ठान्ने प्रवृत्ति कायम छ। भनेको आफूभन्दा तल्लो तहका कर्मचारीहरूले ए यिनीहरूले त के गर्न सक्छन्, यिनीहरूलाई चाहिँ अधिकार दिनु हुँदैन भन्ने मानसिकता बोकेको पनि देखिन्छ है। त्यस्तै नेतृत्व वर्गमा आफैले मात्र कामको जस लिने प्रवृत्ति आएको छ। अब हाम्रो कस्तो छ त भन्दाखेरि नराम्रो कामको अपजस चाहिँ अरूलाई दिने, राम्रो कामको जस चाहिँ आफूले लिने प्रवृत्ति भएको हुनाले अधिकार प्रत्यायोजन नगरौँ भन्ने मानसिकता अथवा अधिकार प्रत्यायोजनमा अलिकति कन्जुसाइ गर्ने जस्तो देखिन्छ। त्यस्तै प्राप्त अधिकारको समुचित प्रयोगमा दुविधा हुनु भनेको अधिकार त प्राप्त गरेको छ, माथिल्लो तहले अधिकार हस्तान्तरण पनि गरेको छ, प्रत्यायोजन पनि गरेको छ, तर तल्लो तहको कर्मचारीले चाहिँ अधिकार प्रत्यायोजन गर्दाखेरि उसैलाई सोधिरहेको छ, यो गरौँ कि नगरौँ हजुर भन्दै गइरहेको छ भनेपछि त्यो अधिकारको प्रयोग गर्नमा अलिकति के भयो त भन्दाखेरि त्यो कन्फिडेन्ट भएन, दुविधा आयो होइन, अधिकार प्रयोग मजाले गर्न सकेन, प्रभावकारी ढङ्गले गर्न सकेन भन्न खोजेको। त्यस्तै गरी स्वविवेकमा आधारित छ, अधिकार प्रत्यायोजन गर्ने कुरा स्वविवेकमा आधारित छ, कसैलाई मन लाग्यो अधिकार दिन्छ, कसैलाई मन लाग्यो दिँदैन, बाध्यकारी छैन नि त, कुनै कानुनले गाइड गरेको पनि छैन, यतिसम्म दिन सकिन्छ भनेको चाहिँ दिनै पर्छ भनेको छैन होइन। त्यसो हुनाले त्यो अलिकति स्वविवेकमा आधारित छ, कुनैले धेरै दिन सक्छ कुनै व्यक्तिले अथवा कसैले नदिन पनि सक्छ है। अधिकार प्रत्यायोजनले शक्तिहीन भइने मानसिकता कायम छ भनेको जहिले पनि आफ्नो केन्द्र, आफू चाहिँ शक्ति केन्द्रमा रहने अथवा आफूले चाहिँ शक्तिलाई अलिकति केन्द्रबिन्दुमा राखिरहने भन्ने जुन छ नि त्यो चाहिँ के छ त भन्दाखेरि अधिकार प्रत्यायोजन गर्दाखेरि अलिकति शक्तिहीन हुन्छु कि भन्ने मानसिकता छ, जसले गर्दाखेरि के हो त अधिकार प्रत्यायोजन चाहिँ मा समस्या छ भनेर हजुरहरूले भन्न सक्नुभयो। त्यसपछि अब यो समाधान कसरी गर्ने त? समाधान त तपाईँहरूले समस्या लेख्नुभयो भने 90% सोल्युसन त्यहीँबाट आइहाल्छ होइन। विकेन्द्रीकरणप्रतिको सकारात्मक मानसिकता तयार गर्नु पऱ्यो, अलिकति डिसेन्ट्रलाइजेसनप्रति अलिकति फोकस्ड हुनु पऱ्यो होइन। सेन्ट्रिपिटल बायसनेस जुन छ त्यसलाई चाहिँ घटाउँदै जानु पऱ्यो, हटाउँदै जानु पऱ्यो। त्यसपछि अधिकार प्रत्यायोजन गर्नेले सोसँग सम्बन्धित पक्षको बारेमा पूर्ण जानकारी लिने, मैले कतिसम्म अधिकार हस्तान्तरण गर्न मिल्छ अथवा प्रत्यायोजन गर्न मिल्छ, मैले कुन कुन व्यक्तिलाई दिन मिल्छ अधिकार होइन, कुन कुन कानुन अनुसार दिन मिल्छ, कुन कुन कानुनको कुन कुन काम चाहिँ दिन मिल्छ, त्यो कुराहरू जान्नु पर्यो। अथवा अधिकार प्रत्यायोजनका सीमाहरू के हुन् भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यसपछि तल्लो तहका कर्मचारीहरूको क्षमता विकास गर्नु पर्यो। अधिकार प्रत्यायोजन गरेर अधिकार त दिइएला, तर तल्लो तहले त्यसको सही रूपमा उपयोग गर्न सकेन भने त्यसको सान्दर्भिकता के त होइन, त्यसको औचित्य सिद्ध हुन्छ कि हुँदैन। त्यसो हुनाले तल्लो तहका कर्मचारीहरूको अलिकति क्षमता पनि विकास गर्नु पर्यो होइन। राम्रो कामको जस र नराम्रोको जवाफदेहिता वहन गर्ने बानीको विकास गर्नु पर्यो। राम्रो काम गर्दाखेरि चाहिँ ओहो मैले लिएको, मैले गरेको, मेरो काम कारणले राम्रो भयो भन्न सक्नेले नराम्रो काम ओहो मैले गर्नु पर्थ्यो गर्न सकिनँ र यो काम बिग्रियो भन्न पनि सक्नुपर्छ भन्न खोजेको। त्यस्तै प्रत्यायोजित अधिकारको निरन्तर अनुगमन र सुपरिवेक्षण गर्नु पर्यो। आफूले दिएको अधिकार सही ढङ्गले प्रयोग भइरहेको छ कि छैन त, अथवा उद्देश्यमूलक ढङ्गले त्यसलाई उपयोग गरिएको छ कि छैन त, अथवा क्षमतापूर्ण ढङ्गले, दक्षतापूर्ण ढङ्गले चाहिँ त्यो काम भइरहेको छ कि छैन त भन्ने कुरा चाहिँ के गर्नु पर्यो त, अलिकति निरीक्षण, अनुगमन, सुपरिवेक्षण चाहिँ गरिराख्नु पर्यो है। ओके, अब यसरी तपाईँहरूले लास्टमा निष्कर्ष भनेर अधिकार प्रत्यायोजन व्यवस्थापकीय औजार हो भने अधिकार निक्षेपण शासकीय स्वायत्तताको आधार हो होइन। दुईटा तरिकाले हेर्न सक्नुहुन्छ। अधिकार प्रत्यायोजन अलिकति म्यानेजरियल पाटोमा जान्छ भने अलिकति निक्षेपण चाहिँ अलिकति गभर्नेन्ससँग जोडिन्छ होइन, अथवा अटोनोमीसँग जोडिन्छ भनेर भन्न सक्नुहुन्छ। नेपालमा अधिकार प्रत्यायोजनका समस्या समाधान गर्दै यसको विवेकपूर्ण प्रयोग र निक्षेपणको सफल कार्यान्वयनबाट मात्र सुशासन र नागरिक मैत्री सेवा प्रवाह सुनिश्चित गर्न सकिन्छ। हामीले किन भनेको यस्तो त भन्दाखेरि प्रश्नले जे भनेको छ त्यही कुरालाई अलिकति एक एक वाक्यमा हिट गरिदिएको मात्रै हो कि फरक के हो भनेको छ। फरकलाई हामीले एउटा व्यवस्थापनको आयामबाट हेऱ्यौँ र अर्को हामीले शासकीय आयामबाट हेऱ्यौँ, फरक दुइटाको त्यहाँ छ भनेर भनिदियो। त्यसपछि समस्या र समाधान कसरी गर्ने त भनेको छ, त्यो कुरालाई हामीले दोस्रो वाक्यमा के गर्यौँ त भन्दाखेरि उल्लेख गऱ्यौँ है। यसरी चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, प्रश्नलाई अलिकति डिल गर्न सक्नुहुन्छ। ओके, त्यसपछि अर्को दोस्रो प्रश्न छ, अनुशासन र आचार संहिताले व्यावसायिकताको प्रवर्धनमा खेल्ने भूमिकाको चर्चा गर्दै नेपालको सार्वजनिक प्रशासनमा व्यावसायिकताको प्रवर्धनको सम्बन्धमा रहेका अभ्यासहरूको समीक्षा गर्नुहोस् भनेको छ होइन। 5+5 को क्वेसन छ। अनुशासन र आचार संहिताले व्यावसायिकता प्रवर्धन गर्न के कस्तो योगदान अथवा के कस्तो भूमिका खेल्छन् र त्यसपछि त्यो सार्वजनिक प्रशासनको अथवा सार्वजनिक प्रशासनमा व्यावसायिकता अभिवृद्धि, व्यावसायिकता प्रवर्धन गर्नका लागि गरेका के के अभ्यास छन् तिनीहरूको समीक्षा गर्नुहोस् भनेको छ। समीक्षा भनेपछि जहिले पनि पोजिटिभ नेगेटिभ दुईवटा कुराहरू दुईवटा पाटोबाट हामीले लेख्नुपर्ने हुन्छ। ओके, ल अलिकति सुरुमा अनुशासन, आचार संहिता र व्यावसायिकता सबैलाई हामीले के गरौँ त परिभाषित गरौँ है। कुनै पनि पेसा वा व्यवसायका लागि आवश्यक पर्ने विशेष ज्ञान, सिप, दक्षता, इमान्दारी, निष्पक्षता र उच्च नैतिक व्यवहारको समग्रता नै व्यावसायिकता हो। अथवा प्रोफेसनलिजम भनेको साधारणतया के हो त भन्दाखेरि कुनै पनि पदमा रहेर अथवा कुनै पनि पेसामा रहेर, कुनै पनि प्रोफेसनमा रहेर त्यो प्रोफेसनका लागि आवश्यक पर्ने दुईवटा कुरा हुन्छ कि एउटा त हुन्छ उसको ज्ञान, सिप, दक्षता भनेको सफ्ट स्किल, त्यो प्रोफेसनका लागि आवश्यक पर्ने स्किल्सहरू चाहियो। र त्यसपछि अर्को भनेको के हो त भन्दाखेरि उसको नेचरका कुराहरू कि इमान्दारिता, निष्पक्षता होइन, त्यस्ता कुराहरू अथवा नैतिक कुराहरू र अर्को स्किलका कुराहरू दुईवटा हुन्छ कि एउटा चाहिँ स्पिरिचुअलसँग अलिकति स्पिरिचुअल कुराहरूसँग जोडिन्छ, अर्को भनेको स्किल्ससँग जोडिन्छ होइन। त्यो दुईवटा कुराहरूको समग्रता अथवा त्यो दुईवटा कुराहरूको संयोजन नै के हो त प्रोफेसनलिजम अथवा व्यावसायिकता हो होइन? अनुशासन र आचार संहिता व्यावसायिकताका आधार स्तम्भ हुन्। यसको प्रवर्धनमा यिनीहरूको भूमिका देखाए बमोजिम हुन्छ अथवा देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर त यसरी एउटा डिमान्ड एन्ड सप्लाईको जस्तो तपाईँले फिगर बनाइदिन सक्नुहुन्छ, होइन? एउटा फिगर फिगरेटिभ रूपमा देखाउन सकियो भने पनि राम्रो मानिन्छ। त्यस हुनाले यसरी चाहिँ एउटा फिगर बनाइदिन सक्नुहुन्छ। अब पेसाकर्मी तथा कर्मचारीहरूको व्यवहारलाई मार्गदर्शन र नियन्त्रण गर्न अनुशासन र आचार संहिताले सहयोग गर्दछन्, होइन? भनेको व्यवहार निर्देशित गर्यो भने के हुन्छ त? नैतिक आयाम जोडियो नि त, नैतिक आयाम जोडियो, होइन? त्यो भएको के हो त भने, त्यो भनेको के हो त? व्यावसायिकताको एउटा आयाम हो, होइन? त्यस्तै गरी अर्को हेर्न सक्नुहुन्छ, सार्वजनिक विश्वास र विश्वसनीयता अभिवृद्धि गर्न, पब्लिक ट्रस्ट गेन गर्न पनि चाहिन्छ। त्यस्तै गरी उत्तरदायित्व, जवाफदेहिता सुनिश्चित गर्न, अकाउन्टेबिलिटी, आन्सरेबिलिटीलाई सुनिश्चित गर्न पनि चाहियो। निर्णय प्रक्रियामा वस्तुनिष्ठता ल्याउन, होइन? सङ्गठनात्मक संस्कृति र प्रतिष्ठा निर्माण गर्न, सार्वजनिक स्रोतको सदुपयोग गर्न गराउन, होइन? सार्वजनिक व्यवस्थापन, नागरिक सहभागिता, सूचनाको हकलाई सुनिश्चित गर्न। यसरी अनुशासन एउटा औजार हो भने आचार संहिता त्यो औजार प्रयोग गर्ने मार्गचित्र हो। यी दुवैको संयुक्त र प्रभावकारी प्रयोगले मात्र कर्मचारीलाई कुशल, नैतिक अर्थात् व्यावसायिक बनाउन भूमिका खेल्दछन् भनेर हजुरहरूले भन्न सक्नुभयो, होइन? ओके, ल यसरी चाहिँ के गर्न सक्नुहुन्छ त भने हजुरहरूले यो एउटा पाटो, फर्स्ट पाटो, क्वेसनको फर्स्ट पाटोलाई चाहिँ डिल गर्न सक्नुभयो है। त्यसपछि अर्को प्रश्नमा के भनेको छ, त्यसकै प्रश्नको पछाडि के भनेको छ त भन्दा नेपालको सार्वजनिक प्रशासनमा व्यावसायिकता प्रवर्धनका अभ्यासहरू के के छन् तिनीहरूको समीक्षा गर्नुहोस् भनेको छ, होइन? भनेको अब व्यावसायिकता प्रवर्धनका लागि नेपालमा के के अभ्यासहरू गरिएको छ, ती अभ्यासहरू कतिको सफल भयो त भन्न खोजेको हो साधारणतया, होइन? नेपालको सार्वजनिक प्रशासनमा व्यावसायिकता प्रवर्धनका लागि विभिन्न कानुनी, नीतिगत र संस्थागत रूपमा व्यवस्थाहरू गरिएको छ र यी अभ्यासहरूको समीक्षालाई सकारात्मक पक्ष र चुनौतीका रूपमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ, अथवा सकारात्मक पक्ष र दुर्बल पक्ष वा सबल र दुर्बलका पक्षका हिसाबमा देखाएअनुसार चर्चा गर्न सकिन्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ है। ओके, अब कानुनी संरचना सकारात्मक अभ्यासमा के छ त भन्दा निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा कर्मचारीहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ, जसमा समय पालना, आज्ञा पालन, अनुशासन, सरकारी सम्पत्तिको संरक्षण गर्ने कुरा, होइन, सेवाग्राहीप्रति सम्मानजनक व्यवहार गर्ने कुरा जस्तालाई कानुनी रूपमै के गरिएको छ त बाध्यकारी बनाइएको अवस्था छ। त्यस्तै संस्थागत रूपमा हेर्नुहुन्छ भने लोकसेवा आयोग योग्यता प्रणालीको आधारमा कर्मचारी छनौट गर्छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रहरूले भ्रष्टाचार निवारण अथवा सदाचार प्रवर्धन गर्ने कुरामा चाहिँ उनीहरू क्रियाशील छन्। त्यस्तै नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नास्क, होइन, त्यो के छ त भन्दाखेरि कर्मचारीलाई आवश्यक पर्ने ज्ञान, सिप, सकारात्मक जुन सोचको विकास गर्नका लागि विभिन्न तालिमहरू प्रदान गर्ने, उनीहरूको क्षमता विकासमा योगदान पुर्याउँदै आइरहेको देखिन्छ, होइन? त्यस्तै सूचना प्रविधिको प्रयोग पनि भइरहेको छ। सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग भएको छ, जस्तै तपाईँहरूले अनलाइन आवेदनका कुराहरू हेर्न सक्नुहुन्छ। हरेक निकायमा विद्युतीय हाजिरीको कुरा छ अहिले त, सिग्यास स्थानीय तहमा सूत्र, होइन, प्रदेशतिर जानुभयो भने प्रदेशमा पिएलएमबिआइएससम्म पुगिसकेको अवस्था छ, होइन? जसले गर्दाखेरि के गरेको छ त पारदर्शिता एकतिर बढेको छ र स्वविवेक डिस्क्रिसनरी पावरको प्रयोगलाई चाहिँ अलिकति घटाएको छ, जसले गर्दाखेरि के हुन्छ त जहाँ डिस्क्रिसनरी पावर कम हुन्छ त्यहाँ के हुन्छ त अलिकति स्किल अथवा अलिकति चाहिँ पारदर्शिता बढ्छ, जसले गर्दाखेरि के हुन्छ त प्रोफेसनलिजममा अलिकति सकारात्मक रूपमा योगदान पुग्छ, होइन? अब कमजोरी अथवा चुनौती के छन् त भन्दाखेरि उल्लेखित प्रयासहरूका बावजुद नेपालको सार्वजनिक प्रशासनमा व्यावसायिकताको स्तर अपेक्षित रूपमा सुधार हुन सकेको छैन। यसका पछाडि निम्न चुनौती अथवा कमजोरीहरू विद्यमान छन् भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। कानुन र आचार संहितामा भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन हुन सकेन एउटा त। अर्को के छ त अनुशासन आचार संहिता उल्लङ्घन गर्नेलाई राजनीतिक संरक्षण छ, होइन? राजनीतिको प्रशासनिक मोह र प्रशासनको राजनीतिक संलग्नता बढ्दै गइरहेको जस्तो देखिन्छ। कार्य सम्पादन मूल्याङ्कन प्रणाली औपचारिकतामा सीमित छ, जसले गर्दाखेरि दण्ड र पुरस्कार प्रणाली पूर्ण रूपमा लागू हुन सकेको छैन, होइन? सेवा प्रदायकहरूको शासकीय शैलीमा परिवर्तन आउन सकेको छैन, जसले गर्दाखेरि के छ त अनुशासन र आचार संहिता प्रवर्धन गरेर व्यावसायिकता विकास गर्न सकिएको अवस्था छैन, होइन? उल्लेखित कानुन र संस्थागत प्रणालीहरूको माध्यमबाट विद्यमान चुनौती तथा कमजोरीहरूमा सुधार गरी अनुशासन र आचार संहिताको प्रवर्धन मार्फत व्यावसायिकतामा समेत सुधार गरिनु आवश्यक छ भनेर हामीले यसरी चाहिँ के गर्न सकियो त निष्कर्ष लेख्न सकियो। ओके, ल त्यसपछि अर्को हाम्रो 3 नम्बर प्रश्न छ। ओके, 3 नम्बर प्रश्न, नयाँ सार्वजनिक सेवा एनपिएस को अर्थ र अवधारणामाथि चर्चा गर्दै सार्वजनिक व्यवस्थापनमा नयाँ सार्वजनिक सेवाको अवधारणात्मक विकासका आधारहरू उल्लेख गर्नुहोस् भनेको छ, होइन? नयाँ सार्वजनिक सेवा एनपिएस भनेको के हो र त्यसपछि त्यो एनपिएस किन विकास भयो त भन्ने कुरा यहाँनिर राखेको छ। ओके, अब नयाँ सार्वजनिक सेवा एनपिएस भनेको के हो त भन्दाखेरि सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट जुन छ त्यो नागरिक समाज होइन, सिभिल अथवा सिभिक सोसाइटी र सिभिक सोसाइटी केन्द्रित हुनुपर्छ भन्ने अवधारणा स्वरूप विकसित एवं अवलम्बित मान्यता नै नयाँ सार्वजनिक सेवा भनेको समाजलाई, नागरिकलाई र नागरिक समाज तिनटैलाई जोडेर चाहिँ अगाडि जानुपर्छ अथवा सार्वजनिक व्यवस्थापन चाहिँ त्यो विषयमा केन्द्रित हुनुपर्छ भन्ने मान्यता नयाँ सार्वजनिक सेवा हो। सार्वजनिक व्यवस्थापनको क्षेत्रमा विकसित नवीनतम अवधारणाको रूपमा नयाँ सार्वजनिक सेवा अथवा एनपिएसलाई लिइन्छ। यसले सार्वजनिक व्यवस्थापन, परम्परागत प्रशासन र नयाँ सार्वजनिक व्यवस्थापन एनपिएमका सीमितताहरूबाट माथि उठेर नागरिक समुदाय लोकतान्त्रिक मूल्य मान्यतामा आधारित हुनुपर्छ भन्ने मान्यता राख्छ। भनेको एनपिएमले अलिकति के भन्छ त भन्दाखेरि पब्लिक म्यानेजमेन्ट अथवा व्यवस्थापनको कुरा चाहिँ अलिकति प्रतिस्पर्धी हुनुपर्छ, कम्पिटेटिभ हुनुपर्छ, बजारले मागे अनुसार हुनुपर्छ, बजार अनुसार हुनुपर्छ भन्थ्यो। तर एनपिएसले त्यो नभनेर के भन्छ त भन्दाखेरि पब्लिक म्यानेजमेन्ट अथवा म्यानेजमेन्ट चाहिँ के हुन्छ, लोकतान्त्रिक अथवा समुदाय अथवा नागरिकसँग सम्बन्धित किसिमको अथवा माग आवश्यकता अनुसारको हुनुपर्छ भन्ने कुरा चाहिँ अथवा सामाजिक मूल्य मान्यतामा आधारित हुनुपर्छ भन्ने कुरा चाहिँ यसले भन्छ। एनपिएमको अवधारणा अनुसार सरकार व्यावसायिक बन्दै जाँदा आर्थिक पक्षको प्रवर्धन त हुन्छ, यद्यपि सामाजिक न्याय कायम हुन सक्दैन, जसले गर्दाखेरि सार्वजनिक प्रशासनको मूल चरित्र जुन सेवामुखी हो त्यसको पुनरागमनका लागि एनपिएसको अवधारणा अगाडि आएको मानिन्छ। भनेको एनपिएमले के भन्छ त, जसले किन्न सक्छ त्यसलाई सेवा सजिलो रूपमा अथवा छिटो छरितो रूपमा दिनुपर्छ भन्छ। त्यो एनपिएमको कुरा अथवा एनपिएमको धारणा मान्दै गयो भने सरकारको अथवा आर्थिक पक्षको प्रवर्धन त होला, तर सरकारले वास्तविक रूपमा जे गर्नुपर्ने हो त्यो काम चाहिँ नहुन पनि सक्छ। किन भन्दा गरिबले सार्वजनिक सेवा नपाउने त होइन, गरिबले चाहिँ सार्वजनिक सेवाका लागि पर्खिनै पर्ने अथवा उनीहरूले चाहिँ अलिकति शास्ति नै भोग्नुपर्ने अवस्था हो त, त्यो त होइन नि त सरकारको वास्तविक मर्म अथवा सरकारको वास्तविक अर्थ। त्यसो हुनाले के हो त भन्दाखेरि त्यो मूल चरित्र जुन सार्वजनिक प्रशासन अथवा सार्वजनिक सेवाको मूल चरित्र हो त्यो चरित्रमा पुनरागमन अथवा फेरि फर्किनका लागि चाहिँ के भयो त एनपिएसको अवधारणा आएको मानिन्छ होइन। सन् 2002 देखि 2003 को समयमा रोबर्ट डेनहार्ट र जेनेट डेनहार्टले चाहिँ के गरेका थिए त यो अवधारणा अगाडि सारेको पाइन्छ। भनेको यसले चाहिँ चारवटा कुरा साधारणतया तपाईँहरूले के कुरालाई जोड दिन्छ त भन्दा एउटा अकाउन्टेबिलिटीको कुरा, feel the accountability and bear it, think strategically and act democratically, भनेको अलिकति रणनैतिक तरिकाले सोच्ने र लोकतान्त्रिक रूपबाट चाहिँ के गर्ने त भन्दाखेरि एक्सन देखाउने अथवा लोकतान्त्रिक रूपबाट चाहिँ आफूले काम गर्ने भनेको public service but not public administration होइन। सार्वजनिक प्रशासन भन्ने होइन, सार्वजनिक सेवा भन्ने हो होइन। सार्वजनिक प्रशासन भन्यो भने त अलिकति के हुन्छ त त्यो हाकिमी शैली हुन्छ अथवा अलिकति चाहिँ शासकीय प्रवृत्ति देखिन्छ। त्यसो हुनाले सार्वजनिक सेवा भन्ने हो, सार्वजनिक प्रशासन भन्ने होइन भन्छ। Serve the citizen not the customers भन्छ। कस्टमर्स होइन, सिटिजनलाई हो होइन। कस्टमर्स भनेको त जहिले पनि के हुन्छ त फाइदाको सम्बन्ध जोडिन्छ नि त कस्टमर्स भन्यो भने त त्यो फाइदा अथवा आर्थिक लाभलाई चाहिँ पछाडि राखेर, आर्थिक लाभलाई चाहिँ केन्द्रबिन्दुमा नराखेर चाहिँ नागरिकहरूको सहयोग गर्नुपर्छ अथवा उनीहरूलाई चाहिँ सेवा पुर्याउनुपर्छ, सर्भ गर्नुपर्छ भन्छ। त्यस्तै सिक the public interest भनेको पब्लिकको भोइस, चोइस, राइट के छ त्यो इन्ट्रेस्टलाई खोजी गर्ने र त्यो अनुसारको सेवा प्रवाह गर्ने काम गर्नुपर्छ भन्छ। सर्भ रादर देन स्टिर होइन, भनेको स्टिर गर्ने होइन, सर्भ गर्ने हो, सेवा गर्ने हो भन्ने कुरा गर्छ। अनि त्यस्तै गरी transparency and civil engagement, civic engagement भन्दा पनि हुन्छ। पारदर्शिता र नागरिक संलग्नतालाई यसले जोड दिन्छ। र त्यसपछि मार्जिनलाइज, पछि परेका वा पारिएकाहरूलाई चाहिँ सोसल जस्टिसको कुरा पनि गर्छ न्यू पब्लिक सर्भिसले। ओके, अब न्यू पब्लिक सर्भिस किन विकास भयो त होइन? तपाईँहरूलाई मैले पछाडि बोल्डमा राखिदिएको पनि छु, त्यो कुरा मात्रै तपाईँहरूले बुझ्नुभयो भने लेख्न सक्नुहुन्छ। नयाँ सार्वजनिक व्यवस्थापनले जनउत्तरदायित्व, सामाजिक न्याय र समानतालाई उपेक्षा गर्नु भनेको एनपिएम सीमित भयो कि त्यसले के भन्छ त भन्दाखेरि साधारणतया एन्टिसिपेटेड हुनुपर्छ गभर्मेन्ट भन्छ होइन। अलिकति भनेको एन्टिसिपेटेड हुँदै हुँदै गर्दाखेरि के हुनुपर्छ, साधारणतया कम्पिटेटिभ हुनुपर्छ होइन, रिजल्ट ओरिएन्टेड, इफेक्टिभ, इफिसियन्ट हुनुपर्छ भन्छ। त्यो भन्दै गर्दा उसले के भन्छ त आर्थिक पक्षलाई अलिकति बढी जोड दिन्छ होइन। त्यो एनपिएमको सीमितता हो कि जसले गर्दाखेरि सामाजिक न्यायमा त्यति धेरै जोड दिन सकेन। त्यो एनपिएमको सीमितताका कारण नयाँ सार्वजनिक व्यवस्थापनले उत्तरदायित्व, सामाजिक न्याय, समानतालाई उपेक्षा गर्यो होइन। त्यस्तै गरी अर्को पोइन्ट के छ त भन्दा सरकारको भूमिका नतिजा र लागत हेर्ने मात्र नभई सामाजिक सेवा र शान्ति सुरक्षा समेत भएको बोध भयो क्या पछिल्लो समयमा। भनेको सरकारको भूमिका पुनः परिभाषित भयो। सुरुमा एनपिएम ल्याउँदाखेरि के भयो त सरकारको भूमिका साधारणतया अलिकति रिजल्ट के हुन्छ र त्यसपछि त्यसको कस्ट कति लाग्यो, कस्ट अनुसार फाइदा भयो कि भएन होइन, कस्ट बेनिफिट एनालाइसिस अलिक बढी गरे जस्तो देखियो, तर वास्तविक रूपमा सरकारको काम त त्यो होइन भनेर के भयो त भन्दाखेरि सरकारको कार्यक्षेत्रको अलिकति पुनः परिभाषा हुन थाल्यो है। त्यस्तै बजारको सिद्धान्त अप्रभावकारी भयो कि अनि पछि आएर बजार सिद्धान्त अप्रभावकारी भयो भनेको बजार सिद्धान्त असफल भयो।
होइन, अर्को कारण। त्यस्तै गरी प्रशासनमा राजनीतिक हस्तक्षेप र राजनीतिकमा प्रशासनिक वर्चस्वले नयाँ सार्वजनिक व्यवस्थापनको पूर्ण कार्यान्वयनमा कठिनाइ देखियो, होइन। एनपिएम पनि भएन कि के भयो त भन्दाखेरि प्रशासनिक कर्मचारीहरू अलिकति राजनीतितिर एफिलिएटेड हुन थाले अथवा पोलिटिकल्ली एफिलिएटेड पर्सनहरू पनि के भयो त भन्दाखेरि प्रशासनप्रति चासो देखाउन थाले, जसले गर्दाखेरि बजारको सिद्धान्त अथवा सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक व्यवस्थापनको सिद्धान्त पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएन। त्यस्तै गरी प्रशासनको संस्कार अभाव भएका कारण स्वतन्त्रताको दुरुपयोग हुन सक्ने अवस्था सिद्ध भयो अथवा त्यस्तो अवस्था देखियो भनेको प्रशासनिक संस्कारको अभावका कारण पनि एनपिएस आएको हो। त्यस्तै गरी निजी क्षेत्रले अपेक्षित सहयोग गरेन, जस्तो मोनोपोली, सिन्डिकेट, कार्टेलिङहरू यस्ता कामले पनि के भयो त निजी क्षेत्रको सहयोग कम भएका कारणले गर्दाखेरि एनपिएस आएको मानिन्छ। त्यस्तै निजी क्षेत्रको प्रयोग सार्वजनिक क्षेत्रमा अलिकति कठिन भयो, मानिसलाई मेसिनसँग तुलना गरियो र मानवीय पक्षको उपेक्षा गर्यो भने अब मानवीय मूल्यको सम्बोधन गर्नुपर्ने अवस्था देखियो, जसले गर्दाखेरि के भयो त एनपिएसको अवधारणा अगाडि आएको देखिन्छ। यसरी नयाँ सार्वजनिक सेवा एनपिएस नयाँ सार्वजनिक व्यवस्थापनका बजारमुखी र व्यावसायिक सीमिततालाई अन्त्य गरी सार्वजनिक प्रशासनलाई पुनः नागरिक, समुदाय र लोकतान्त्रिक मूल्य मान्यताप्रति समर्पित गराउने वैचारिक आन्दोलन हो। यसको मूल उद्देश्य सरकारलाई निर्देशन दिने भूमिकाबाट सेवा गर्ने भूमिकामा रूपान्तरण गरी नागरिक र सरकारबीचको सम्बन्धलाई सहयोगात्मक र विश्वसनीय बनाउनु रहेको छ अथवा रहेको थियो भनेर हजुरहरूले भन्न सक्नुभयो। ओके, ल पहिलो खण्डको तीनवटा प्रश्नहरू यसरी हामीले डिस्कस गऱ्यौँ र त्यसपछि अब हामी खण्ड ख, दोस्रो खण्ड, यसबाट 20 मार्क्सको क्वेसनहरू सोध्छ, होइन। अब यसमा चौथो नम्बर क्वेसन के छ त भने नेपालमा अपेक्षित रूपमा राजस्व सङ्कलन हुन नसक्नुमा राजस्व चुहावट प्रमुख कारणको रूपमा रहेको लिइन्छ अथवा राजस्व चुहावटलाई प्रमुख कारणको रूपमा लिइन्छ। राजस्व चुहावटलाई हुनुपर्ने, होइन। राजस्व चुहावटलाई प्रमुख कारणको रूपमा लिइन्छ। नेपालमा राजस्व चुहावट कसरी भइरहेको छ, नेपालको यस्तो राजस्व चुहावट निराकरण गर्ने उपायहरू सिफारिस गर्नुहोस् भनेको छ। ओके, राज्यलाई अनिवार्य रूपमा तिर्नु वा बुझाउनु पर्ने कर र गैर करको कुल योग नै राजस्व हो। यो सार्वजनिक आयको के हो त महत्त्वपूर्ण एउटा स्रोतको रूपमा रहेको छ राजस्व चाहिँ, होइन। राजस्व चुहावट भनेको राजस्व राज्यलाई तिरो बुझाउनु पर्ने राजस्व नतिर्ने वा तिर्नुपर्ने भन्दा कम राजस्व तिर्ने वा करयोग्य कारोबार गर्ने तर कर नलाग्ने स्थिति देखाउने वा जानी जानी अथवा बदनियतपूर्ण तरिकाले अथवा गैर कानुनी कारोबार गरेर राजस्व हिनामिना गर्ने कार्यलाई चाहिँ राजस्व चुहावट गरेको भनेर भनिन्छ। आउँछ, तपाईँहरूलाई म पिडिएफ दिन्छु है यो सकेर। ओके, राजस्व चुहावट भनेको साधारणतया तपाईँले एकदम सजिलोसँग बुझ्नलाई के बुझ्नुहोस् त भने राज्यलाई अनिवार्य रूपमा तिर्नुपर्ने तिरो रकम वा कर नबुझाउने अथवा तिर्नुपर्ने भन्दा कम कर बुझाउने, होइन, अथवा कर योग्य कर तिर्नुपर्ने कारोबार गर्ने तर कर तिर्नुपर्ने कारोबार होइन भनेर गरेको छैन भनेर देखाउने अथवा जानी जानी वा बदनियतपूर्वक तरिकाले गैर कानुनी तरिकाले राजस्वलाई चाहिँ हिनामिना गर्ने, थप त होइन घट गर्ने कामलाई भनिन्छ राजस्व चुहावट भनेर, होइन। नेपालमा राजनीतिक अस्थिरता, खुला सिमाना, कमजोर सूचना प्रणाली, प्रभावकारी अनुगमन, मूल्याङ्कन अथवा निरीक्षणको अभाव, होइन, चुहावट नियन्त्रणमा प्रशासनिक राजनीतिक प्रतिबद्धताको अभाव आदि कारणले राजस्व चुहावट हुने गरेको पाइन्छ, होइन। अब यो किन लेख्नु परेको हो त यहाँ भन्दाखेरि यहाँनिर अलिकति यहाँ ब्याकग्राउन्ड दियो नि हामीलाई, होइन। नेपालमा अपेक्षित रूपमा राजस्व सङ्कलन हुन नसक्नुमा राजस्व चुहावटलाई प्रमुख कारणको रूपमा लिइन्छ भन्यो भनेको अलिकति ब्याकग्राउन्ड चाहिँ हामीले लेख्नुपर्छ है राजस्व चुहावटको भन्न खोजेको कि किन भन्दा यहाँ प्रश्नले त्यसरी अलिकति ब्याकग्राउन्ड दिएको छ, त्यसलाई जस्टिफाई गरेको मात्रै हो है। त्यसपछि नेपालमा राजस्व चुहावट कसरी भइरहेको छ भनेको छ। अब नेपालमा राजस्व चुहावट साधारणतया देहायअनुसार हुने गरेको देखिन्छ, डाइरेक्ट त्यहाँ हामी जान्छौँ क्वेसनमा है। अब एउटा यो राजस्व चुहावट भनेको तपाईँले के बुझ्नु पऱ्यो भने एउटा भन्सार कसरी चुहावट हुन्छ, त्यसपछि अन्तशुल्क कसरी चुहावट हुन्छ, भ्याटको चुहावट कसरी भइरहेको छ, त्यसपछि तपाईँहरूले के भन्न सक्नुहुन्छ त भने यो हाम्रो आयकरको कसरी चुहावट भइरहेको छ अथवा अन्य कर वा गैर करको कसरी चुहावट भइरहेको छ भनेर कम्तीमा एक एकवटा अथवा दुई दुईवटा पोइन्ट तपाईँलाई याद छ भने छुट्टा छुट्टै त्यो क्याटेगोराइज गरेर लेख्नु होला, होइन। त्यसरी गर्दाखेरि के हुन्छ त सबै आयाम अथवा डाइमेन्सन पनि समेटिन्छ र अर्को लेख्ने कुरा तपाईँहरूलाई अलिकति सजिलो पनि हुन्छ, जाँचमा लेख्दाखेरि त्यो धेरैतिर दिमाग त्यति धेरै प्रेसर दिनु पनि पर्दैन, होइन। ओके, अब भन्सारबाट सुरु गरेँ मैले। एउटै प्रज्ञापन पत्र वा बिल बिजोगबाट पटक पटक सामान ओसार पसार गर्ने भनेको एउटै प्रज्ञापन पत्र युज गर्ने र पटक पटक सामान ओसार पसार गर्ने, त्यो कारण त्यसरी चाहिँ भन्सार चुहावट गरेको देखिन्छ। त्यस्तै गरी न्यून बिजोगीकरण गरेर कम मूल्याङ्कन गरेर भन्सार मूल्याङ्कन कम गरेर हुनसक्छ अथवा बिजोगीकरण भनेको बिल चाहिँ कम हालेर हुनसक्छ। बिजोग बिना नै कारोबार गर्ने भ्याटमा चाहिँ के हुन्छ त भन्दाखेरि बिल लिने नदिने चाहिँ के हो त भन्दाखेरि बिल लिने दिने चाहिँ के हुँदैन त अभ्यास नगर्ने, होइन। त्यसपछि के हुन्छ त भन्दाखेरि अर्को निर्दिष्ट स्थान बाहेक अन्यत्रबाट निकासी पैठारी गर्ने, होइन। भनेको जहाँबाट निकासी पैठारी गर्नुपर्ने हो त्यो स्थानबाट बाहेक अन्त्य ठाउँबाट के गर्ने त निकासी पैठारी गर्ने गरेको पनि पाइन्छ, होइन। त्यस्तै गरी अर्को के हुन्छ त नक्कली बिल बिजक जारी गर्ने, भनेको नक्कली बिल बिजकहरू दिने, नक्कली बिलहरू दिने, होइन। त्यसरी पनि के हुन्छ त भन्दाखेरि राजस्व चुहावट गर्ने गरेको पाइन्छ। त्यस्तै गरी मालवस्तुको गलत घोषणा गर्ने भनेको कुनै एउटा मालवस्तु आएको छ भन्सारबाट र त्यसपछि के हुन्छ त भन्दाखेरि त्योबाट चाहिँ के हुन्छ त त्यो अर्कै वस्तु आएको हो भनेर चाहिँ घोषणा गर्ने। त्यस्तै चाहिँ करदाता र कर सङ्कलन बिच कर सङ्कलन गर्ने बिचमा के गर्ने मिलेमतो गर्ने, जसले पनि के गर्ने जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि। हजुर, प्रज्ञापन पत्र भनेको एलसी हो, लेटर अफ क्रेडिट, अथवा तपाईँले त्यसलाई डिक्लेरेसन सर्टिफिकेट भन्न पनि सक्नुभयो सजिलोसँग, होइन। बिजक भनेको बिल है, बिजक भनेको बिल। ओके, यसरी चाहिँ के छ त भन्दाखेरि राजस्व चुहावट हुने गरेको पाइन्छ। ओके, त्यसपछि राजस्व चुहावट निराकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरू के हो त? राजस्व चुहावटको सम्बन्धमा नियन्त्रण र अनुसन्धान गर्ने सङ्गठनको सङ्गठनात्मक क्षमता बढाउनु पर्यो एउटा त। त्यसपछि कर्मचारीलाई जीवन निर्वाह गर्न पुग्ने गरी सेवा सुविधाको व्यवस्था गर्नु पर्यो, जसले गर्दाखेरि कर्मचारी अथवा राजस्व सङ्कलन गर्ने र राजस्व तिर्ने बिचमा हुने जुन मिलेमतो छ त्यो कारणबाट हुने राजस्व चुहावट चाहिँ रोक्न सकिन्छ। त्यस्तै गरी के छ त भन्दाखेरि राजनीतिक र प्रशासनिक प्रतिबद्धता कायम गर्नु पर्यो, राजनीतिक रूपमा र प्रशासनिक रूपमा। त्यस्तै गरी आवश्यक राज जनशक्तिको व्यवस्था गर्दै दक्षता अभिवृद्धि गर्नु पर्यो जनशक्तिहरूको, होइन। राजनीतिक स्थिरतामा जोड दिनु पर्यो, कर सचेतना र शिक्षामूलक गतिविधिहरूको सञ्चालन गर्नु पर्यो, भन्सार मूल्याङ्कनलाई के गर्नु पर्यो त वैज्ञानिक बनाउनु पर्यो, कसुरदारहरूलाई कडाभन्दा कडा सजाय गर्नु पर्यो राजस्व चुहावटका। त्यस्तै सूचना प्रणालीलाई प्रभावकारी बनाउँदै लैजानु पर्यो, अनुगमन मूल्याङ्कन प्रणालीमा जोड दिनु पर्यो, होइन। यसरी आम नागरिकमा कर सचेतना र राजनीतिक प्रतिबद्धताको विकास गर्दै राजस्व चुहावट नियन्त्रण गरी सार्वजनिक आयको स्तरमा सुधार गरिनु आवश्यक छ भनेर हजुरहरूले के भन्न सक्नुभयो त यसरी भन्न सकियो राजस्व चुहावटको सन्दर्भमा। ओके, त्यसपछि अर्को प्रश्न के छ त भने यो पनि अलिकति धेरैवटा पार्टमा डिभाइडेड प्रश्न छ, होइन। सार्वजनिक ऋणको अवधारणा, कन्सेप्ट के हो सार्वजनिक ऋण भनेको, त्यसपछि नेपालमा सार्वजनिक ऋणको सीमा कसले निर्धारण गर्छ र नेपालको सार्वजनिक ऋण कुन दिशामा, सही दिशामा परिचालन भइरहेको छ वा छैन, के छ, र नेपालको अर्थतन्त्रका प्रमुख सूचकहरूमा कस्तो प्रभाव पारिरहेको ठान्नुहुन्छ अथवा देख्नुहुन्छ, विचार व्यक्त गर्नुहोस् भन्ने प्रश्न छ, होइन। 2 + 2 + 4 मार्क्सको प्रश्न छ भनेको अलिकति भोल्युम चाहिँ पछाडि अर्थतन्त्रका सूचकहरूमा कस्तो प्रभाव पारेको छ भन्ने चाहिँ अलिकति बढी भोल्युमको क्वेसन देखिन्छ यहाँनिर, होइन। छुट्टा छुट्टै हेर्ने हो भने, नत्र भनेको अगाडिको 6 पछाडिको 4 मार्क्स पनि भन्न सक्नुभयो हजुरहरूले, है। ल, भविष्यमा भुक्तानी गर्नुपर्ने गरी सरकारले लिएको ऋणलाई सार्वजनिक ऋण भनिन्छ अथवा सरकारले सार्वजनिक हित प्रवर्धन गर्नका लागि लिएको ऋण नै के हो त सार्वजनिक ऋण हो। सार्वजनिक ऋण देशभरिका व्यक्ति, बैंक तथा गैर बैंकिङ वित्तीय संस्थाबाट लिइने आन्तरिक ऋण एवं वैदेशिक सरकार वा अन्तर्राष्ट्रिय संस्था जस्तै कस्तो हुनसक्छ, वर्ल्ड ब्याङ्क हुनसक्छ, आइएमएफ हुनसक्छ, एडिबी हुनसक्छ, होइन। तिनीहरूसँग लिइने बाह्य वा वैदेशिक ऋण गरी दुई प्रकारको हुन्छ। साधारणतया देशभित्रकै व्यक्ति, संस्था अथवा ब्याङ्क र गैर ब्याङ्किङ संस्थाबाट लिइने आन्तरिक ऋण हुनसक्छ अथवा बाह्य मुलुक द्विपक्षीय वा बहुपक्षीय भन्ने चलन हुन्छ, होइन, बाइल्याटरल र मल्टिल्याटरल भन्ने हुन्छ। त्यो दुई प्रकारबाट चाहिँ लिइने अर्को आन्तरिक र वैदेशिक गरी दुई प्रकारको हुन्छ ऋण साधारणतया, होइन। परम्परावादी अर्थशास्त्रीहरूले सार्वजनिक ऋणलाई के भन्थे त ऊ लिनु हुँदैन, अनुपयुक्त हो, उपयुक्त हुँदैन भन्थे। भने 1930 पछि आर्थिक मन्दी आयो, आर्थिक मन्दी भयो। त्यो आर्थिक मन्दीपछि जेएम किन्सको जुन घाटा बजेट, डिफिसिट फाइनेन्सिङको अवधारणा अलिकति व्यापक बन्न थाल्यो, होइन। त्यसले गर्दाखेरि के भयो त सार्वजनिक ऋण लिएरै भए पनि विकास गर्नुपर्छ भन्ने मान्यता चाहिँ स्थापित हुन पुग्यो। आधुनिक अर्थशास्त्रीहरूले सार्वजनिक ऋणको व्यवस्थापन के भन्छन् त भन्दा सार्वजनिक ऋण लिनै हुन्न भन्ने होइन, सार्वजनिक ऋण चाहिँ लिनुपर्छ, तर त्यसको उचित तरिकाले व्यवस्थापन गर्न सकेको हुनुपर्छ अथवा व्यवस्थापन गर्नुपर्छ, होइन। ऋणम कृत्वा घृतम पिबेत भन्ने एउटा चारवाक दर्शन छ नि, त्यो चाहिँ होइन। भनेको ऋण लिएर घिउ खाने भने जस्तो चाहिँ गर्नु हुँदैन, होइन। भनेको सही ढङ्गले परिचालन गर्न सकिएन भने ऋण चाहिँ नलिएकै राम्रो, तर ऋण चाहिँ लिनुपर्छ, लिएर त्यसको उपयुक्त तरिकाले व्यवस्थापन गरेको हुनुपर्छ भन्ने मान्यता चाहिँ पछिल्लो समय स्थापित भएको देखिन्छ। हाल विश्वका सबैजसो मुलुकहरूले घाटा बजेटको अवलम्बन गरी सार्वजनिक ऋणलाई स्वीकार गरेका छन्। नेपालमा पनि सार्वजनिक ऋणलाई के गरिएको छ त? स्वीकार गरिएको अवस्था छ। यो हामीले के भन्यौँ त? सार्वजनिक ऋणको अवधारणा भन्यौँ। अब कसले सीमा निर्धारण गर्छ त? नेपालमा सार्वजनिक ऋणको सीमा निर्धारक को हो त? नेपालमा सार्वजनिक ऋणको सीमा निर्धारण गर्ने अन्तिम अधिकार सङ्घीय संसदमा निहित छ। अर्थमन्त्रीले पेश गर्ने विनियोजन विधेयक सङ्घीय संसदबाट अनुमोदन भएसँगै सार्वजनिक ऋणको सीमा समेत निर्धारण हुन्छ र सोही आधारमा ऋणको प्राप्ति र परिचालन गर्छ, हैन। अब यसरी हेर्दाखेरि के हुन्छ त भन्दाखेरि सीमा निर्धारण चाहिँ आन्तरिक ऋणको सीमा निर्धारण गर्ने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हो। त्यस्तै गरी अर्थ मन्त्रालयले चाहिँ वैदेशिक ऋण कति लिने, के गर्ने भन्ने कुरा चाहिँ बजेट सँगसँगै तयार गर्छ, तर त्यसको अनुमोदन के गरेको हुनुपर्छ त? सङ्घीय संसदले गरेको हुनुपर्छ। त्यसो हुनाले अल्टिमेटली सीमाको निर्धारक को भयो त भन्दाखेरि सङ्घीय संसद भयो। तपाईँहरूले यसमा त्यो कुरालाई चाहिँ अल्टिमेट कसको दायित्व अन्तर्गत पर्छ भनेर लेख्नुभयो भने हुन्छ। र त्यसपछि नेपालको सार्वजनिक ऋण परिचालनको दिशा के छ त, हैन? नेपालको सार्वजनिक ऋण परिचालन मिश्रित अवस्थामा देखिन्छ। यसलाई सही दिशामा छ वा छैन भनी विश्लेषण गर्नका लागि देखाएका दुई आधार अथवा दुई पक्षलाई चाहिँ केलाउन आवश्यक छ। एउटा सकारात्मक र नकारात्मक दुई तरिकाले हेर्न सकिन्छ। एउटा सकारात्मक पक्ष के छ त भन्ने सार्वजनिक ऋणलाई दीर्घकालीन आर्थिक वृद्धिको आधार तय गर्ने गरी सडक, जलविद्युत, विमानस्थल, सिँचाइ जस्ता ठूला पूर्वाधार निर्माणमा लगानी गरिएको अवस्था छ एकतिर। त्यसपछि शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्षेत्रको विकास र सेवा विस्तारमा पनि ऋणको उपयोग भएको देखिन्छ। सरकारी आयले मात्र व्यय धान्न नसक्ने अवस्थामा बजेट घाटा बजेट अथवा बजेट घाटा पूर्ति गरी सरकारी कार्यक्रम सञ्चालन गर्न समेत ऋणले सहयोग पुर्याएको देखिन्छ। तर त्यति हुँदाहुँदै पनि नकारात्मक पक्ष ऋणको ठूलो हिस्सा साधारण तथा अनुत्पादक क्षेत्रमा जस्तो कर्मचारीको तलब भत्ता, प्रशासनिक खर्च त्यस्तोमा खर्च भइरहेको देखिन्छ। पुँजीगत खर्च गर्ने क्षमता कमजोर हुँदा एकातिर ऋणको ब्याज बढ्ने अवस्था र अर्कोतिर अपेक्षित लाभ पनि प्राप्त नहुने अवस्था देखिएको छ। अहिलेकै अवस्थामा हेर्नुहुन्छ भने पुँजीगत खर्च हाम्रो के छ त भन्दा 20% हाराहारीमा, होइन, 20.8% छ। 20%को हाराहारीमा चाहिँ हाम्रो पुँजीगत खर्च छ र त्यो पुँजीगत खर्चमा पनि टोटल हामीले खर्च गर्न सक्दैनौँ, होइन, बजेट, वार्षिक बजेटको। त्यसले गर्दाखेरि के छ त एकतिर ऋण लिएर त्यसको दायित्व हामीले बढाउँदै गइरहेको जस्तो देखिन्छ अथवा दायित्व चाहिँ बढ्दै गइरहेको अथवा ब्याज बढिरहेको छ भने अर्कोतिर त्यसबाट अपेक्षित लाभ पनि लिन सकेको जस्तो देखिँदैन। त्यस्तै गरी ऋणको सामा ब्याज भुक्तानीको दायित्व, डेब्ट सर्भिसिङ जुन छ त्यो बढ्दै जाँदा सरकारी बजेटमा ठुलो दबाब सिर्जना गरेको छ। 19% भन्दा बढी अहिलेको यो तपाईँहरूले बजेट हेर्नुहुन्छ भने त्यो वित्तीय व्यवस्थातर्फ विनियोजन गरिएको अवस्था छ। भनेको साधारणतया के हो त त्यो डेब्ट सर्भिसिङ नै त हो नि वित्तीय व्यवस्था भनेको, होइन। त्यसो हुनाले त्यत्रो ठुलो चाहिँ हिस्सा त्यसरी विनियोजन भएको छ। भन्नुको मतलब तपाईँले के भन्न सक्नुहुन्छ त भन्दाखेरि जति हाम्रो पुँजीगत खर्च छ लगभग त्यही हिस्सामा चाहिँ हाम्रो ऋण तिर्नका लागि सामा र ब्याजको, ऋणको सामा र ब्याज भुक्तानीका लागि हामीले बजेट छुट्याइरहेको अवस्था छ। भनेको डेब्ट सर्भिसिङ बढिरहेको जस्तो देखिन्छ, होइन। सार्वजनिक ऋणको उद्देश्य विकास निर्माण र आर्थिक वृद्धि हासिल गर्नु भए तापनि यसको परिचालनमा रहेका कमी कमजोरीहरूका कारण यो पूर्ण रूपमा सही दिशामा छ भन्न सकिने अवस्था छैन। यसले नेपालको अर्थतन्त्रका प्रमुख सूचकहरूमा देहाय अनुसारको मिश्रित प्रभाव पार्ने देखिन्छ। भनेको हामीले के भन्यौँ त भन्दाखेरि सार्वजनिक ऋण हामीले विकास निर्माण र आर्थिक वृद्धि हासिल गर्ने दिशामा परिचालन गर्न खोजेका त छौँ, तर पूर्ण रूपमा सही ढङ्गबाट परिचालन हुन सकेको देखिँदैन भन्ने कुरा चाहिँ गऱ्यौँ। ओके, अब यसले के प्रभाव पार्छ त भन्ने कुरामा है हामीले प्रमुख सूचकमा मात्रै भनेको छ, एउटा आर्थिक वृद्धिलाई लिन सकियो। अब यसले आर्थिक वृद्धिमा पार्ने सकारात्मक प्रभाव के छ त? ऋण रकम पूर्वाधार विकास अथवा सडक, ऊर्जा, औद्योगिकरण, उत्पादनशील क्षेत्रमा लगानी गरिएको हुँदाखेरि देशको उत्पादन क्षमता अभिवृद्धि, रोजगारी सृजना, दीर्घकालीन आर्थिक वृद्धिको आधार चाहिँ तयार भएको छ एकतिर। त्यस्तै गरी ऋणको ठुलो अंश अनुत्पादक वा साधारण खर्चमा उपयोग भइरहेकोमा भविष्यमा ऋणको भार मात्र बढ्ने सम्भावना रहेको देखिन्छ। हैन, दुईतिर दुईटा समस्या छ आर्थिक वृद्धिमा। त्यस्तै शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा के छ त भन्दा वैदेशिक ऋण मार्फत विदेशी मुद्रा भित्रिन्छ, जसले तत्कालका लागि विदेशी विनिमय सञ्चित बढाउँछ अथवा शोधनान्तर स्थिति सन्तुलनमा राख्न मद्दत त गर्छ। यद्यपि के छ त भन्दा ऋणको सामा र ब्याज विदेशी मुद्रामै भुक्तानी गर्नुपर्ने हुन्छ। विदेशी विनिमय सञ्चितमा ठुलो दबाब परेर शोधनान्तर स्थिति घाटामा जाने जोखिम परिरहेको अवस्था छ। भनेको डलरको भाउ जति बढ्दै जान्छ, हैन, अथवा विदेशी मुद्राहरूको भाउ जति बढ्दै जान्छ त्यति हामीलाई असर पर्दै जाने पनि देखिन्छ भनेको।
त्यसपछि मूल्य, नेपालको सार्वजनिक ऋण कम्फर्टेबल पोजिसनमा छ अहिले। त्यसले मूल्यमा परेको प्रभावलाई मौद्रिक नीतिले सम्बोधन र समायोजन गरिरहेको छ। त्यसले गर्दाखेरि ऋण बढ्दै जाने र सही दिशामा परिचालन नहुने अवस्था कायम रहिरह्यो भने चाहिँ उच्च मूल्यवृद्धि हुन सक्छ, तर अहिलेलाई चाहिँ त्यति धेरै समस्या होइन भन्न खोजेको मूल्यमा। त्यसपछि रोजगारीमा ऋणको उपयोग गरेर विकास निर्माण तथा ठुला आयोजना सञ्चालनमा रहेका छन्, जसले गर्दा तत्काल रोजगारी सिर्जना भएको छ र भविष्यको लागि समेत आधार पनि बन्दै गइरहेको जस्तो देखिन्छ। अब अलिकति बचत र पुँजीगत खर्चलाई हेर्नुहुन्छ भने ऋणबाट बन्दै गरेका आयोजनाहरूमा ढिला सुस्ती छ, जसले गर्दाखेरि ऋणको लागत बढ्दो छ, जसले गर्दा प्रत्यक्ष रूपमा बचत प्रभावित भयो। पुँजीगत खर्च हेर्दाखेरि वित्तीय व्यवस्थाका लागि बजेट विनियोजन गर्नुपर्छ, जसले गर्दा पुँजीगत खर्चमा दबाब सिर्जना भएको छ अथवा पुँजीगत खर्च घट्दै गइरहेको जस्तो देखिन्छ। यसरी सार्वजनिक ऋण नेपालको विकास वित्तको लागि एक अपरिहार्य औजार हो अथवा शर्त हो। यद्यपि यसको बढ्दो आकार र अनुत्पादक क्षेत्रतर्फको परिचालनले अर्थतन्त्रमा जोखिम भने बढाएको छ। ऋणलाई उत्पादनशील क्षेत्रमा केन्द्रित गर्दै पुँजीगत खर्च गर्ने क्षमता अभिवृद्धि मार्फत दीर्घकालीन राष्ट्रिय विकासको आधारका रूपमा यसलाई उपयोग गरिनु आवश्यक छ भनेर हजुरहरूले भन्न सक्नुभयो। ओके, ल अब खण्ड गमा प्रश्न नम्बर 6 मा हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारमा प्रारम्भिक लेखाङ्कन भन्नाले के बुझिन्छ? प्रारम्भिक लेखाङ्कनमा प्रयोग हुने फारमहरूको संक्षिप्त सूची उल्लेख गर्दै सरकारी आर्थिक कारोबारमा प्रारम्भिक लेखाङ्कनको महत्त्व लेख्नुहोस् भन्ने प्रश्न छ, हैन? 3 + 3 + 4 भन्ने छ, यो पनि तीनटा प्रश्नहरू छन्। प्रारम्भिक लेखाङ्कन भनेको के हो त भन्दाखेरि सरकारी आर्थिक कारोबारको पहिचान गर्ने र विश्लेषण गर्ने, त्यसपछि अभिलेखको लागि अभिलेख गर्ने कार्यलाई नै प्रारम्भिक लेखाङ्कन भनेर भनिन्छ, हैन? प्रारम्भिक लेखाङ्कन गर्नका लागि कारोबारलाई प्रमाणित गर्ने सहायक कागजातहरू जस्तै बिल, भरपाई, निवेदन, प्रतिवेदन लगायतको आवश्यकता पर्दछ है। कारोबार विश्लेषण गर्ने र दोहोरो लेखा प्रणालीको आधारमा डेबिट र क्रेडिट बराबर हुने गरी प्रारम्भिक लेखाङ्कन गरेको हुनुपर्दछ। प्रारम्भिक लेखाङ्कनकै आधारमा खाताहरूमा प्रविष्टि गरिने र प्रतिवेदन समेत तयार गर्न सकिने हुनाले यसलाई लेखा प्रणालीको आधार, लेखाचक्रको प्रवेशद्वार एवं जग समेत भन्ने गरिन्छ। अथवा यो प्रारम्भिक लेखाङ्कन भनेको के हो त भन्दाखेरि तपाईँहरूले सजिलोसँग बुझ्नका लागि गोस्वारा भाउचर तयार गर्ने भन्न सक्नुहुन्छ, अथवा तपाईँहरूले के भन्न सक्नुहुन्छ त भने अन्य कुनै निकायको हकमा हो भने जर्नल अथवा डेली भाउचर तयार गर्ने कामलाई भनिन्छ प्रारम्भिक लेखाङ्कन है। प्रारम्भिक लेखाङ्कनमा के के फारमहरू प्रयोग हुन्छन् त भन्दाखेरि साधारणतया विनियोजन, राजस्व, धरौटी र अन्य कोषको लागि प्रारम्भिक लेखाङ्कन फारम गोस्वारा भाउचर फारम हो एउटा। त्यसपछि राजस्व श्रेष्ठता एवं धरौटी श्रेष्ठतामा आम्दानी रसिद वा नगदी रसिद प्रारम्भिक अभिलेखका फारम हुन्। भनेको विनियोजन, राजस्व, धरौटी अथवा अन्य कोषका लागि के हुन्छ त भन्दा साधारणतया गोस्वारा भाउचर तयार गर्नै पर्छ। त्यस्तै गरी राजस्व श्रेष्ठता र धरौटी श्रेष्ठता अर्को कुनै छ भने धरौटीको जम्मा गरेको भाउचर नगदी रसिद अथवा राजस्व प्राप्त गरेको भने राजस्वको पनि नगदी रसिद त्यो भाउचर चाहियो, हैन। त्यसपछि जिन्सीतर्फ माग फारम, खरिद आदेश, दाखिला प्रतिवेदन आदिलाई चाहिँ प्रारम्भिक अभिलेखका फारमको रूपमा लिन सकिन्छ। तपाईँहरूले साधारणतया तिनवटा हेर्नु पर्यो। एउटा हाम्रो विनियोजनको खाता अथवा आर्थिक कारोबारको लेखालाई हेर्नुहोस्, त्यसपछि अर्को जिन्सी लेखालाई, त्यसपछि अर्को राजस्व लेखालाई अथवा धरौटी लेखालाई हेर्नुहोस्, हैन। प्रारम्भिक लेखाङ्कनको महत्त्व के छ त भन्दाखेरि सरकारी निकायमा कुनै पनि कारोबारलाई छुट्न नदिनका लागि, कारोबारको प्रमाणिक अभिलेख प्रस्तुत गर्नका लागि, हैन, कारोबारको पहिचान गर्ने, मापन गर्ने, विश्लेषणको माध्यमबाट हरेक कारोबारको प्रारम्भिक व्याख्या गर्नका लागि, विभिन्न खातामा प्रविष्ट गर्ने आधारहरू सिर्जना गर्नका लागि, हैन, लेखा परीक्षण गराउने आधारको रूपमा प्रस्तुत गर्नका लागि अथवा लेखा परीक्षणको आधार सिर्जना गर्नका लागि पनि भन्न सक्नुहुन्छ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाएर लेखा राख्ने र सदर गर्ने कर्मचारीलाई जिम्मेवार बनाउनका लागि, हैन। त्यस्तै गरी आर्थिक कारोबारलाई प्रमाणिक अभिलेखको रूपमा प्रस्तुत गर्नका लागि, कुन मितिमा के कारोबार भयो भनेर सिलसिलेवार अभिलेख राखी जानकारी प्रदान गर्नका लागि, त्यस्तै गरी हरेक कारोबारको उपयुक्त प्रमाण संलग्न गरी लेखापालनलाई प्रमाणमा आधारित बनाउनका लागि पनि के चाहिन्छ त प्रारम्भिक अभिलेख आवश्यक पर्छ अथवा प्रारम्भिक लेखाङ्कन आवश्यक पर्छ भन्न सक्नुभयो। प्रमाणिक कागजातमा आधारित प्रारम्भिक लेखाङ्कन सरकारी आर्थिक कारोबारलाई व्यवस्थित, क्रमबद्ध र प्रमाणिक बनाउने आधारभूत कार्य हो। यसले सरकारी लेखा प्रणालीमा पारदर्शिता, जवाफदेहिता र अनुशासन कायम गर्दै समग्र वित्तीय सुशासन प्रवर्धन गर्दछ अथवा प्रवर्धनमा सहयोग गर्दछ भनेर यसरी हजुरहरूले भन्न सक्नुहुने भयो। ओके, त्यसपछि अर्को प्रश्न, नेपालको सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्दै नेपाल सरकारको लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन के कस्ता प्रयासहरू गरिएको छ, ती प्रयासहरू समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ है। सरकारको आर्थिक कारोबारको अभिलेखाङ्कन अथवा लेखाङ्कन, वर्गीकरण, संक्षेपीकरण र सूचनाको प्रवाह गर्ने कार्य एवं प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। अथवा तपाईँहरूले सरकारी लेखा प्रणाली भनेको इनपुट, प्रोसेस र आउटपुटको आधारमा पनि लेख्न सक्नुहुन्छ। के भन्नु सक्नुहुन्छ त भन्दा लेखा भनेको रेकर्ड हो आर्थिक कारोबारको, होइन? सरकारका आर्थिक कारोबारहरूको लेखा राख्ने अथवा रेकर्ड राख्ने, अभिलेख राख्ने, त्यसपछि त्यो अभिलेखको प्रतिवेदन गर्ने अथवा त्यसलाई चाहिँ संक्षेपीकरण गर्ने, प्रतिवेदन गर्ने र त्यसको लेखा परीक्षण गराउने वा त्यो प्रतिवेदन सार्वजनिक गर्ने कामलाई नै के भनिन्छ त, त्यो प्रणालीलाई नै लेखा प्रणाली अथवा सरकारी लेखा प्रणाली भनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ। नेपालको सरकारी लेखा प्रणाली कस्तो छ त? नयाँ श्रेष्ठ प्रणालीमा आधारित छ। यसका विशेषताहरू हेरौँ। नगद कारोबारमा आधारित छ अथवा नगदमा आधारित लेखा प्रणाली हो। दोहोरो श्रेष्ठ प्रणालीमा आधारित छ। त्यस्तै केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई तहमा लेखा राखिन्छ। त्यस्तै गरी आर्थिक कार्यविधि कानुनबाट निर्देशित छ, होइन? बजेट शीर्षक र उपशीर्षकको आधारमा लेखा राखिन्छ। लेखाका सर्वमान्य सिद्धान्त ग्याप भन्छ नि, जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल्स, होइन, त्यसलाई चाहिँ प्रयोग गर्ने कुरामा जोड दिएको छ। गोप्यता कायम राख्छ, एकरूपता छ, होइन? महालेखा परीक्षकले लेखाको ढाँचा तोक्ने भनेर नेपालको संविधानको धारा 241मा लेखेको छ। त्यही अनुसार एकरूपता कायम राख्ने गरी राख्ने कुरामा जोड दिएको छ, होइन? ब्याङ्किङ कारोबारमा जोड दिएको छ भनेको कस्तो त भन्दाखेरि आर्थिक कारोबार गर्दाखेरि ब्याङ्कलाई इन्भल्भ गराउने गरी लेखा राख्ने व्यवस्था गरिएको छ, होइन? त्यस्तै विनियोजन, राजस्व, धरौटी, वैदेशिक सहायता, जिन्सी जस्ता लेखा प्रणालीहरू वर्गीकरण गरेर कार्यान्वयनमा ल्याइएको अवस्था छ। नाफा नोक्सानसँग सरकार राख्दैन अथवा सेवामूलक प्रकृतिको छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। त्यस्तै नेपाल सरकारले लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि के प्रयासहरू गरेको छ, तिनीहरूको समीक्षा गर्नुहोस् भनेको थियो। ओके, ल अब नगदमा आधारित प्रणालीलाई क्रमशः प्रोद्भावी आधार भनेको एक्रुअल बेसतर्फ उन्मुख गर्न सोही अनुरूप सम्पत्ति र दायित्व सम्बन्धी प्रावधानहरू समावेश गरेर एकीकृत खर्च वर्गीकरण र व्याख्या जारी गरिएको अवस्था छ। नेपालको सार्वजनिक क्षेत्रको लेखामान नेप्सास अनुरूपको वित्तीय विवरणको तयारीको सुरुवात गरेको छ। Nepal Public Sector Accounting Standards भन्छ। बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालयमा बजेट व्यवस्थापन सूचना प्रणाली, विभिन्न केन्द्रीय निकायमा मन्त्रालयगत बजेट सूचना प्रणाली अथवा एलएमबिआइएस प्रयोगमा रहेको अवस्था छ। त्यस्तै गरी के छ त भन्दा महालेखा नियन्त्रक कार्यालयमा वित्तीय व्यवस्थापन सूचना प्रणाली एफएमआइएस भन्छ, होइन? एफएमआइएस के छ त? प्रयोगमा छ, होइन? आइपिएसएस अनुसार एनपिएसएस हो है। आइपिएसएस भनेको International Public Sector Accounting Standards, त्यो आधारमा एनपिएसएस बनाएको हो, होइन? त्यो लेखिराख्नु पर्दैन। आइपिएसएसमा आधारित एनपिएसएस कार्यान्वयनमा छ भन्दा हुन्छ हजुरहरूले भन्नुभयो भने, छुट्टै त्यो भन्नु परेन। त्यस्तै गरी अर्को एकल खाता कोष टिएसए ट्रेजरी सिङ्गल अकाउन्टको कार्यान्वयन पनि गरिएको अवस्था छ। त्यस्तै गरी सरकारी खर्चलाई व्यवस्थित गर्नका लागि कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम, होइन, कम्प्युटरीकृत सरकारी लेखा प्रणाली। त्यस्तै गरी राजस्व लेखालाई व्यवस्थित गर्नका लागि आरएमआइएस, सार्वजनिक सम्पत्ति सूचना व्यवस्थापन गर्नका लागि पाम्स प्रणाली लागू गरिएको अवस्था छ। त्यस्तै गरी प्रदेश र स्थानीय तहमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने प्रदेशमा पिएलएमबिआइएस र स्थानीयमा के अरे टिएसए, एसटिएसए भन्छ, प्रोभिन्सियल ट्रेजरी सिङ्गल अकाउन्ट भन्दा पनि State Treasury Single Account STSA भनेको छ। त्यस्तै गरी Sub National Treasury Regulatory Application सूत्रको प्रयोगमा ल्याइएको अवस्था छ। यद्यपि त्यति हुँदाहुँदै पनि के छ त भन्दाखेरि नेपालमा लेखा प्रणालीको सुधारका लागि विभिन्न सूचना तथा प्रविधिको सुरुवात अथवा प्रयोग गरिएको भए तापनि के छ त भन्दाखेरि दक्ष जनशक्तिको अझै पनि अभाव छ। प्रणालीहरू बिचमा अन्तरावता त छैन। यो प्रणालीहरू आफैले आफैले कुरा गर्न सक्ने अथवा इन्टर रिलेसनसिप विकास गर्न सकिएको अवस्था छैन। त्यस्तै साइबर सुरक्षाको जोखिम छ। प्रोद्भावी लेखा प्रणालीमा पूर्ण रूपान्तरण हुन लाग्ने समय र जटिलता जस्ता पक्षहरूमा कमजोरी रहेको देखिन्छ। अन्त्यमा नेपालको सरकारी लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि उल्लिखित प्रयासहरू गर्नु आफैमा सुधारात्मक कदम हो। विद्यमान कमजोरीहरूको यथोचित समाधान गरी वित्तीय प्रणालीको वैश्विक परिवेशसँग परिचित हुनु अथवा त्यो परिवेश अवलम्बन गरिनु आवश्यक छ भनेर हजुरहरूले भन्न सक्नुभयो। ओके, त्यसपछि अर्को प्रश्न छ, लेखा परीक्षण वित्तीय सुशासन कायम गर्ने औजार हो भन्ने भनाइलाई पुष्टि गर्दै स्थानीय तहको लेखा परीक्षणको सम्बन्धमा नेपालको हालको व्यवस्थालाई संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ 6+4मा। ओके, लेखा परीक्षण वित्तीय सुशासन कायम गर्ने औजार हो भन्ने पुष्टि गर्नका लागि 6 मार्क्समा सोधेको छ। हामीलाई जे सोध्यो त्यही कुरालाई माथि लेख्यौँ र जसलाई त्यही आन्सर पुष्टि गर्न सकिन्छ भनेर हामीले के गर्यौँ त, एउटा डिमान्ड एन्ड सप्लाईको फिगर यहाँ पनि बनाइदियौँ। एउटा पारदर्शिता र जवाफदेहितालाई हामीले माथितिर राख्यौँ भने यता होरिजेन्टल रूपमा चाहिँ हामीले के गर्यौँ त, प्रणालीगत सुधार र नियन्त्रण भनेर राख्यौँ र जसले गर्दाखेरि एरोमा वित्तीय सुशासन कायम भएको देखियो, हैन। त्यसपछि आर्थिक कारोबारमा पारदर्शिता र जवाफदेहिता तथा प्रणालीगत सुधार नियन्त्रणको समग्रता वित्तीय सुशासन हो भने आर्थिक कारोबारको उद्देश्यमूलक, स्वतन्त्र र निष्पक्ष ढङ्गले जाँच, मूल्याङ्कन, विश्लेषण गरी सुझाव दिने कार्य नै लेखा परीक्षण हो। लेखा परीक्षणले के गर्छ त? आर्थिक कारोबार गर्दा आर्थिक प्रशासनका सिद्धान्तहरू अवलम्बन गरेको छ वा छैन भन्ने कुरा यकिन गर्छ। लेखा राख्दा लेखाका सिद्धान्त र मानदण्डहरू प्रयोग भएको छ छैन भन्ने कुरा यकिन गर्छ। वित्तीय विवरणहरूले आर्थिक कारोबारको सही र यथार्थ अवस्था प्रस्तुत गरेको छ वा छैन भन्ने कुरा सुनिश्चित गर्छ, हैन। सरकारी कोष र सम्पत्तिहरूको उचित संरक्षण भए नभएको यकिन गर्दछ। बजेट कार्यान्वयन गर्दा संसदीय स्वीकृतिभित्र रहेर मर्यादा अथवा त्यो संसदको स्वीकृति अनुसार कार्यान्वयन भएको छ छैन भन्ने कुरा मापन गर्छ, हैन। संवैधानिक व्यवस्था अनुसार आर्थिक कारोबारमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य जस्ता आधारहरूको चाहिँ के गर्छ त भन्दाखेरि अवलम्बन भएको छ कि छैन भन्ने कुरा हेर्छ। त्यस्तै देखा परेका कमी कमजोरीहरू पहिचान गरेर सम्बन्धित पक्षलाई सुधार गर्नका लागि सुझाव पनि दिन्छ अथवा पृष्ठपोषण दिन्छ, हैन। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी भएको छ छैन भन्ने कुरा जाँच गर्छ। तथा त्यस्तै गरी जुन सेवा वा प्रयोजनका लागि खर्च गरिएको हो सो बमोजिम अपेक्षित उपलब्धि हासिल भएको छ छैन, गल्ती छलकपट पत्ता लगाउँछ, हैन। जसले गर्दा यस्ता कार्यहरू गर्छ भनेर हजुरहरूले लेखा परीक्षण ऐन 2075 को दफा 8 मा भएका कुराहरू, लेखा परीक्षण गर्ने विषय भन्ने कुरो, महालेखा परीक्षकले लेखा परीक्षण गर्ने विषय भनेको छ, त्यो कुराहरू लेख्न पनि सक्नुहुन्छ। अथवा फोर्थ पेपरमा तपाईँहरूले एउटा त्यो च्याप्टरै पढ्नुपर्छ, त्यो च्याप्टरमा हेर्दा पनि हुन्छ अथवा त्यो च्याप्टरका कुराहरू लेख्नु भए पनि हुन्छ, अथवा जनरल्ली लेखा परीक्षणको महत्त्व आवश्यकता मात्रै लेख्नु भए पनि हुन्छ है। त्यो कुराहरू यहाँनिर राखेपछि लगायतका कार्यहरू गर्दछ। लेखा परीक्षणले उल्लेखित कार्यहरू मार्फत प्रशासकीय अधिकारीहरूलाई जिम्मेवार र जवाफदेही बनाउने, वित्त व्यवस्थापनमा स्वच्छता पारदर्शिता प्रवर्धन गर्ने, लेखा प्रणाली तथा व्यवस्थापनमा देखिएका कमजोरीहरूलाई सुधार गर्न आवश्यक पृष्ठपोषण तयार गरी लेखा प्रणाली तथा समग्र आर्थिक तथा वित्तीय व्यवस्थापनमा अनुशासन कायम गर्दै वित्तीय सुशासन कायम गर्ने हुनाले यो वित्तीय सुशासनको औजार हो भनेर पुष्टि गर्न सकिन्छ अथवा औजार हो भन्न सकिन्छ भनेर माथिको प्रश्नलाई चाहिँ यसरी डिल गर्नु पर्यो। त्यस्तै गरी स्थानीय तहको आन्तरिक लेखा परीक्षण सम्बन्धमा के व्यवस्था छ भनेर यहाँ चाहिँ के थियो त भन्दाखेरि हालको स्थानीय तहको लेखा परीक्षणको सम्बन्धमा रहेको व्यवस्था भनेको छ। अब हामीले चाहिँ दुई तरिकाले लेख्यौँ, एउटा आन्तरिक लेखा परीक्षण, एउटा अन्तिम लेखा परीक्षणको रूपमा हेरेका छौँ, लेखेका छौँ, होइन। हेर्नुपर्छ, त्यसरी भन्दा पनि हुन्छ अथवा तपाईँले सँगै लेख्दा पनि केही फरक परेन है। स्थानीय तहको वित्तीय कारोबारमा नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता, औचित्य यसमा हुँदैन आन्तरिकमा, होइन, सुनिश्चित गर्न व्यवस्थापकीय सुधारका लागि आन्तरिक लेखा परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, आर्थिक कार्यता वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार हरेक स्थानीय तहमा रहने आफ्नै आन्तरिक लेखा परीक्षण शाखाद्वारा आन्तरिक लेखा परीक्षण हुन्छ, हैन। आन्तरिक लेखा परीक्षण प्रतिवेदनले औँल्याएका विषयहरू अन्तिम लेखा परीक्षण हुनुअघि नै सम्परीक्षण गरिसक्नुपर्छ। आन्तरिक लेखा परीक्षणको प्रतिवेदनमाथि भएको कारवाहीको अनुगमन गर्न लेखा परीक्षण समिति पनि रहने व्यवस्था छ प्रत्येक स्थानीय तहमा। अब स्थानीय तहको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले गर्ने। महालेखा परीक्षकले प्रत्येक स्थानीय तहको छुट्टा छुट्टै प्रतिवेदन जारी गर्न सक्छ र महालेखा परीक्षकको प्रतिवेदन सम्बन्धित गाउँ सभा अथवा नगर सभामा पेश गरेर छलफल गराउनु पर्छ भन्ने कुरा चाहिँ यो व्यवस्था छ भनेर लेख्नु पर्यो। त्यस्तै गरी अब अन्त्यमा निष्कर्ष लेख्दाखेरि कसरी लेख्न सक्नुहुन्छ त भने लेखा परीक्षणले वित्तीय कारोबारको परीक्षण गरी पारदर्शिता, जवाफदेहिता र प्रणालीगत सुधारका माध्यमबाट वित्तीय सुशासन कायम गर्दछ। स्थानीय तहको लेखा परीक्षण प्रणालीले स्थानीय सरकारको स्वायत्ततालाई जिम्मेवारीसँग जोड्दै वित्तीय अनुशासन र सुशासन प्रवर्धन गर्न भूमिका खेल्दछ भनेर यसरी चाहिँ हजुरहरूले कन्क्लुड गर्न सक्नुहुने भयो। ल, त्यसपछि अब खण्ड घ, खण्ड घमा 9 नम्बर प्रश्न, संसदमा विधेयक पेश हुने र विधेयक पारित हुने प्रक्रियाको चर्चा गर्नुहोस् भनेको छ। कानुन निर्माणको प्रमुख जिम्मेवारी रहेको प्रतिनिधिमूलक सर्वोच्च संस्था नै संसद हो। नेपालमा दुई सदनात्मक सङ्घीय संसद छ, प्रदेश सभा छ। स्थानीय सभाहरूले विधेयक पेश गर्ने र पारित गर्ने अभ्यास गरिरहेका छन्, जसलाई देहाय अनुसार प्रस्तुत गर्न सकिन्छ भनेर हजुरहरूले भन्नु पर्यो, होइन। ल, विधेयक पेश हुने प्रक्रिया, अब संसदमा विधेयक पेश हुने प्रक्रिया भनेको छ, त्यसो हुनाले तपाईँहरूले अलिकति फोकस गरेर चाहिँ सङ्घीय प्रोसेस लेख्नु पर्यो र लास्टमा अलिकति तपाईँहरूले के भन्न सक्नुहुन्छ त, निष्कर्ष लेख्दाखेरि यो प्रदेश र स्थानीयमा पनि यही प्रक्रियाबाट गाइड हुने गरी चाहिँ विधेयक पेश र पारित हुन्छ भनेर भन्नुपर्छ है। ल, विधेयक पेश हुने के छ? संसदको कुनै एक सदनमा विधेयक प्रस्तुत अथवा पेश गर्न सकिन्छ, तर अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै के हुन्छ त? पेश हुन्छ। अर्थ, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा पेश गरिन्छ भनेर भन्नु पर्यो। विधेयक पारित हुने प्रक्रिया के छ त भन्दाखेरि संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइन्छ। अर्को सदनले पनि उक्त विधेयक पारित गर्यो भने प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ। मूल रूपमा यति कुरा हो तपाईँहरूले जान्नुपर्ने। र अर्थ विधेयकको हकमा के हुन्छ त? प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइन्छ र राष्ट्रिय सभाले सो विधेयकमा छलफल गरी विधेयक प्राप्त गरेको 15 दिनभित्रमा कुनै सुझाव छ भने सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्छ। यदि सुझाव उपयुक्त लाग्यो भने प्रतिनिधि सभाले त्यस्तो सुझाव चाहिँ के गर्न सक्छ त? विधेयकमा समावेश गर्न सक्छ। र 15 दिनसम्म यदि विधेयक त्यसरी फिर्ता आएन भने प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउन सक्छ। तर अर्थ विधेयक बाहेक अन्य विधेयकको हकमा के छ त भन्दा प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको विधेयक प्राप्त भएको 2 महिनाभित्र भनेको छ। अघि चाहिँ हामीले 15 दिन भन्यौँ अर्थ विधेयकमा, अरूमा चाहिँ 2 महिना है। 2 महिनाभित्र पारित गरी सुझावसहित फिर्ता गर्नुपर्छ। र तोकिएको समयमा विधेयक फिर्ता भएन भने प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्छ भनेको छ। एक सदनले पारित गरेको विधेयक अर्को सदनले अस्वीकृत गरेमा अथवा संशोधनसहित पारित गरेमा उत्पत्ति भएको विधेयक के अरे उत्पत्ति भएको सदनमा चाहिँ फिर्ता पठाइन्छ। फिर्ता विधेयक उप विचार गरेर प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूपमा अथवा संशोधनसहित पुनः पारित गरेमा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सकिन्छ भन्ने कुरा धारा 110 र 111 को कुरा हो मुख्य रूपमा। त्यस्तै गरी अब त्यस्तो भयो भने संयुक्त रूपमा चाहिँ संयुक्त बैठकबाट पारित गरिन्छ। कस्तो विधेयक त भन्दाखेरि राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको विधेयक एउटा होइन, राष्ट्रिय सभाले पारित गरेको छ तर प्रतिनिधि सभाले अस्वीकार गरेको छ भने त्यसपछि प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन सकेको छैन भने त्यस्तो दुईटा विधेयक चाहिँ के हुन्छ त? संयुक्त बैठकबाट पारित गरिन्छ भनेर बुझ्नु पर्यो। धारा 110 र 111 को कुरा भयो। अब उपसंहार अथवा निष्कर्ष कसरी लेख्न सक्नुभयो त्यसमा भने संसदमा विधेयक प्रस्तुत गर्ने र पारित गर्ने विधिलाई संविधानमा नै उल्लेख गरिएको छ। लोकतान्त्रिक मूल्य, प्रक्रिया र संसदीय प्रणाली अनुसार नेपालमा यसको ओके, ल, यसको निष्कर्ष चाहिँ कसरी लेख्न सक्नुहुन्छ भने ल, संसदमा विधेयक प्रस्तुत गर्ने र पारित गर्ने विधिलाई संविधानमा नै उल्लेख गरिएको छ। लोकतान्त्रिक मूल्य, प्रक्रिया र संसदीय प्रणाली अनुसार नेपालमा यसको अभ्यास पनि गरिँदै आइएको छ। उल्लेखित सङ्घीय व्यवस्थापन कार्यविधिले प्रदेश र स्थानीय व्यवस्थापन कार्यविधिलाई समेत निर्देशित गरेको पाइन्छ भनेर यसरी हजुरहरूले लास्टमा अलिकति इन्डिकेट मात्रै गर्नुभयो भने हुन्छ है। ल, अब त्यसपछि अब हाम्रो लास्ट क्वेसन छ, 10 नम्बर प्रश्न। यसले के भन्छ त भने प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचमा कुनै प्रकारको अन्तर सम्बन्ध रहन्छ भनेर क्वेसन गरेको छ। नेपालको संविधान सभाका नियमावली तथा नेपालको संसदीय अभ्यासका आधारमा यस्तो अन्तर सम्बन्धका आयामहरू केलाउनुहोस् भनेको छ। अथवा तपाईँलाई एउटा प्रश्न मात्रै सोधेको छ, के भनेको छ त भन्दाखेरि अन्तर सम्बन्ध कस्तो अन्तर सम्बन्ध रहन्छ, त्यो अन्तर सम्बन्ध कुन कुन आयामबाट विश्लेषण गर्न सकिन्छ भनेर भनेको छ है। ल ल, प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध है त।
नेपालको संविधान अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसद रहने व्यवस्था छ, होइन? यता दुईटा सदनहरू एकअर्काका प्रतिस्पर्धी नभएर एक अलिकति डिस्टर्ब भयो। ल, नेपालको संविधान अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई सदनात्मक सङ्घीय संसद रहने व्यवस्था छ। यी दुई सदनहरू एकअर्काका प्रतिस्पर्धी नभएर के छन् त लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ र परिपक्व बनाउनका लागि परिपूरक भूमिका खेल्ने सहयात्रीका रूपमा रहन्छन्, होइन? सङ्घीय संसदको महासचिव नियुक्ति गर्दा सभामुख र अध्यक्ष दुवैको सिफारिस आवश्यक पर्छ। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिमा दुवै सभाका पदाधिकारीहरू रहन्छन्, होइन? दुवै सदनको संयुक्त बैठकको अध्यक्षता सभामुखले गर्ने लगायतका व्यवस्थाहरूका आधारमा यिनीहरूबीचमा घनिष्ठ, अन्योन्याश्रित र कानुनी रूपमा परिभाषित अन्तर सम्बन्ध रहेको हुन्छ। अब यस्तो अन्तर सम्बन्धका प्रमुख आयामहरू निम्नानुसार छन् अथवा अनुसार प्रस्तुत गर्न सकिन्छ भनेर एउटा अन्तर सम्बन्धको सहयोगात्मक आयाम भनेर राखेँ मैले। र सहयोगात्मक आयाममा के हुन्छ त भने एउटा सदनले पारित गरेको विधेयक यथासम्भव अर्को सदनमा पठाइन्छ र सो सदनले पनि पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ, होइन? सदनको कार्यबोझका आधारमा आपसी सहमतिमा समेत विधेयक पेश गर्ने अभ्यास छ। अर्थ विधेयक चाहिँ के छ त प्रतिनिधि सभामा मात्रै पेश हुन्छ। त्यसपछि निरन्तरताको आयाममा के छ त भने प्रतिनिधि सभाको निश्चित कार्यकाल रहन्छ र राष्ट्रिय सभा चाहिँ स्थायी सदनका रूपमा रहन्छ। प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभाले संविधान त के हुन्छ त कतिपय तोकिएका कार्यहरू गर्नुपर्ने अवस्था पनि रहन्छ। त्यस्तै अर्को छ नियन्त्रण र सन्तुलनको आयाम कस्तो हो त भने एउटा सदनले पारित गरी पठाएको विधेयकमा चित्त बुझेन अथवा विधेयकको संशोधन गर्नु पर्यो भने अर्को सदनले संशोधनसहित पारित गर्छ अथवा गर्न सक्ने वा सुझावसहित फिर्ता पठाउन सक्ने व्यवस्था पनि छ। संयुक्त बैठकको व्यवस्था तपाईँहरूले यो जाँचमा लेख्नु भए पनि हुन्छ, यसलाई चाहिँ स्किप गर्न पनि सक्नुहुन्छ। मैले यहाँ रातोमा राखेको छु, अघि हामीले माथि जे डिस्कस गऱ्यौँ त्यही कुरा हो यो पनि। त्यस्तै अर्को छ प्रक्रियागत आयाम भनेको चाहिँ सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइन्छ र सो सदनले पारित गरेपछि पनि के हुन्छ त भन्दाखेरि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। यो धारा 111 को कुरा भइहाल्यो, होइन? यो अघि हामीले डिस्कस गऱ्यौँ माथि। ओके, त्यसपछि सहकार्यमूलक आयाम के छ त भने दुवै सदनको संलग्नता मात्रै सम्भव हुने विषयहरू के के छन् त भने एउटा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन धारा 62 संविधानको, राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग स्वीकार गर्ने कुरा, होइन? धारा 101 हुनु पर्यो, धारा 11 भएछ। त्यसपछि अध्यादेश स्वीकार गर्ने विषय धारा 114, त्यस्तै गरी राजस्व र व्ययको वार्षिक अनुमान धारा 119मा छ। सरकारका नीति तथा कार्यक्रम पारित गर्ने विषय, सङ्कटकालीन घोषणा गरेको अनुमोदन गर्नुपर्ने धारा 273को कुरा, जनमत सङ्ग्रहको अनुमोदन धारा 275को कुरा, संविधान संशोधन धारा 274को कुरा, होइन? सन्धि सम्झौता अनुमोदनको कुरा धारा 279मा भएको कुरा, त्यस्तै गरी भाग 27मा उल्लेख गरिएका संवैधानिक आयोगहरूको पुनरावलोकन गर्ने विषय धारा 265को कुरा, संवैधानिक परिषदमा सहभागिताको धारा 284को कुरा र संसदीय सुनवाई धारा 292को कुरा, होइन? यसरी चाहिँ तपाईँहरूले यो कुरा भनेको चाहिँ सहकार्यमूलक आयामबाट हेर्न सक्नुभयो। र अन्त्यमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहयात्रीका रूपमा रही आपसमा सहयोग, सन्तुलन, निरन्तरता र पारदर्शिताको माध्यमबाट लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउने संयन्त्रका रूपमा क्रियाशील रहेका छन् भनेर हजुरहरूले यसलाई चाहिँ के गर्न सक्नुभयो त इन्ड गर्न सक्नुहुन्छ है। ल, ओके, अब यति कुराहरू चाहिँ तपाईँहरूले यहाँनिर भन्न सक्नुहुन्छ। हुन्छ, म तपाईँहरूलाई यहाँनिर यसलाई चाहिँ पिडिएफ बनाएर राखिदिन्छु एकैछिन है त, म यसलाई सेभ गरिहालेँ। हजुर, मैले यहाँ राखिदिन्छु, तपाईँहरूलाई यहीँ नै राखिदिन्छु।
ल, मैले यहाँ राखिदिएँ। ल, अरू केही तपाईँहरूको कन्फ्युजन अथवा क्वेसन केही छ भने हजुरहरूले भन्न सक्नुहुन्छ, होइन? ओके, ल, हस्, thank you सबैजनालाई। हस्, हुन्छ, आजलाई चाहिँ यति गरौँ। हस्, thank you, good night.